हुन्छ, टोटल टाइम चाहिँ कति लिउँ म?
नमस्कार।
हजुर,
हजुरले अब 30 मिनट जति लिएर अनि बिच बिचमा चाहिँ क्वेसन एन्सरिङ गरेर हामी 12 बजीसम्म लिन सक्छौँ होइन? हजुर, हामी 2 घन्टासम्म लिन सक्छौँ सर, त्यो भएर कम्फोर्टेबल्ली हामी फुल क्लास गरौँला। ल, आज हामीसँग जापानको कुमामोटो विश्वविद्यालयबाट एसोसिएट प्रोफेसर हरि देवकोटा, जुम्लामा अध्ययनरत फार्मेसी विद्यार्थी, फोर्थ सेमेस्टरका लागि हर्बल स्ट्यान्डर्डाइजेसन र आफ्नो जीवनयात्रासँग मोटिभेट हुने गरेर सेसन दिँदै हुनुहुन्छ।
हुन्छ हुन्छ, ल धन्यवाद। सुरु गर्छु है त।
हुन्छ हरि सर, अघि बढ्न सक्नुहुन्छ।
हजुर धन्यवाद, दीर्घ भाइलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। म पहिला स्क्रिन सेयर गरिहाल्छु है त। ओके, ल अघि दीर्घ सरले पनि इन्ट्रोड्युस गर्नुभयो। मेरो नाम चाहिँ हरि देवकोटा। अहिले म कुमामोटो विश्वविद्यालयमा एज ए एसिस्टेन्ट प्रोफेसर चाहिँ काम गर्दैछु र आज चाहिँ यो अपर्च्युनिटी दीर्घ sir Karnali academy of health साइन्सेसमा गइसके पछाडि मैले यो अपर्च्युनिटी युज गरेर थोरै भाइ बहिनीहरूलाई अहिले हामीहरूले गरिराखेको काम, त्यस पछाडि सायद यो हर्बल ड्रग स्ट्यान्डर्डाइजेसनमा चाहिँ कोर्ससँग पनि केही रिलेटेड कुराहरूको बारेमा कुरा गर्न सक्छु कि भनेर यो टाइम लिएँ र यो टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज टाइटल चाहिँ मैले quality assurance of and standardization of herbal medicine products in Nepal भनेर राखेको चाहिँ छु, तर एकदमै तपाईँहरूको कोर्स कन्टेन्ट भन्दा पनि मेरो आफ्नै एक्सपिरियन्सहरू, मैले पोखरा विश्वविद्यालयमा पढ्दा काम गर्दाको थोरै एक्सपिरियन्स, जापानमा काम गर्दाको एक्सपिरियन्स र अहिले कस्तो खालको काम गर्छौँ भन्ने बारेमा, र सँगसँगै मैले चाहिँ यहाँ मेडिसिन प्लान्ट गार्डन पनि छ हामीसँग, त्यसको पनि म्यानेज गर्ने काम गर्छु, इभेन्टहरू गर्छौँ हामी, त्यसको बारेमा थोरै, र लास्टमा गएर चाहिँ अब जापानको फार्मेसी यो जुन शिक्षा छ त्यसको चाहिँ कस्तो छ अवस्था भन्ने बारेमा थोरै त्यो कुराहरू सेयर गर्नेछु। लगभग 50वटा जति स्लाइड छ मसँग, बिस्तारै बिचमा ब्रेक दिन्छु तपाईँहरूलाई। मैले चाहिँ 2001मा Pokhara university bachelor pharmaceutical sciences सुरु गरेको। नेपालको यो फार्मेसी एजुकेसन मेडिसिनमा डिप्लोमा भनौँ, त्यति बेलाको सर्टिफिकेट प्रोग्राम फार्मेसी पढाउँथेँ है। अनि त्यस पछाडि चाहिँ मैले त्यो बिचमा जापान अब उच्च शिक्षाको लागि जापान सहित अरू देशहरूमा पनि कोसिस गर्दै थिएँ। अहिले जस्तो त्यति धेरै अब पढ्नलाई विदेश गइहाल्ने भन्ने वातावरण पनि थिएन, त्यो धेरै स्कलरसिपहरूको बारेमा आइडिया पनि हुन्थेन। त्यही बिचमा चाहिँ अघि भन्नुभयो हाम्रो दीर्घ भाइले, पुरुषोत्तम बस्नेत भन्ने त्यति बेलाको डिन हुनुहुन्थ्यो सर, उहाँको साथीहरू जापानी साथीहरूसँग कन्ट्याक्ट गरेर म चाहिँ कुमामोटो विश्वविद्यालयमा जापान सरकारको छात्रवृत्तिमा मास्टर्स र पिएचडी गर्न आएर 2007मा हो म जापान आएको चाहिँ, 8को अप्रिलमा मास्टर्स जोइन गरेँ, त्यसको लगत्तै पिएचडी गरेँ। 2013मा पिएचडी कम्प्लिट गरिसके पछाडि एक वर्ष मैले एज अ पोस्टडक काम गरेँ र पछिल्लो 11 वर्ष भनौँ एज अ एसिस्टेन्ट प्रोफेसर चाहिँ काम गर्दैछु। र मैले यहाँ अब रिसर्च होइन, masters PhD under graduate student guide गर्ने सँगसँगै युनिभर्सिटीमा पढाउने कामहरू पनि हुन्छ। र रिसेन्टली चाहिँ लगभग 2 वर्ष अगाडिबाट चाहिँ गण्डकी युनिभर्सिटीमा फार्मेसी प्रोग्राम सुरु भइसके पछाडि त्यहाँ पनि एज ए एडजङ्क्ट प्रोफेसर चाहिँ म इन्भल्भ छु। यो चाहिँ अब भोलिन्टरी वर्क हुनलाई चाहिँ, तर सुरुमा कोर्स डिजाइनहरूदेखि लिएर अहिले पनि सर्टेन क्लासहरू लिने त्यो काम ओभरअल चाहिँ अब सहयोग गर्ने भनौँ, डाइरेक्टली इन्भल्भ भन्दा नि त्यो कामहरू पनि गरिराखेको छु। र म आफूले पर्सनल्ली चाहिँ के थाहा छ भन्दा आजभन्दा लगभग 25 वर्ष अगाडि हामीले पोखरा विश्वविद्यालयमा पढ्न सुरु गर्दाखेरि रिसोर्सेसहरूको एभाइबिलिटी चाहिँ एकदमै कम थियो है। एक त इन्टरनेट अहिले जस्तो सुरु भइसकेको पनि थिएन, त्यही भएर इन्टरनेटमा अथवा पिडिएफको रूपमा बुकहरू, टिचिङ मेटेरियल एक्सेस गर्ने कुरा पनि भएन। पहिलो ब्याच भइसके पछाडि कोर्स सिलेबसहरू बन्दै गर्दा पढ्नु पर्यो, अहिले जस्तो ग्लोबल एक्सपोजर पनि हुन्थेन। तर मलाई त्यति आफैलाई खड्केको कुरा चाहिँ के लाग्छ भन्दाखेरि कोही सोध्ने मान्छे भयो भने, कोही सिनियरहरू भयो भने, अरू अथवा अरू युनिभर्सिटीको टिचरहरू भयो भने आफूलाई लागेको कुराहरू सोध्न पाइन्छ, आफ्नो एक्सपोजर पनि बढ्छ जस्तो लाग्छ। त्यही भएर मैले जहिले पनि विशेष गरेर नेपालको विश्वविद्यालयहरूमा यदि फार्मेसी अथवा सँगसँगै केमिस्ट्री, बोटनी, अरू बायोटेक्नोलोजीकै कोर्सहरू भयो भने पनि म यस्तै खालको अपर्च्युनिटी भयो भने बेला बेला मैले विद्यार्थी भाइ बहिनीहरूसँग कुरा गरिरहेको छु। त्यो मेरो मेन एम चाहिँ के हो भन्दा मैले पनि तपाईँहरूलाई चिनौँ र सकेसम्म फ्युचरमा तपाईँहरू विद्यार्थी हुँदा अथवा काम गर्न सुरु गरेपछि फर्दर स्टडी गर्ने बेलामा यदि मैले तपाईँहरूलाई हेल्प गर्न सक्ने केही छ भने मैले आफ्नो ठाउँबाट गर्नेछु र सँगसँगै मलाई पनि तपाईँहरूको हेल्प चाहिन्छ। त्यसको लागि चाहिँ एउटा नर्मल कनेक्सन नेटवर्क बनोस् भन्ने चाहिँ मेरो उद्देश्य हो। अब चाहिँ तपाईँहरूले मलाई फेसबुक, ट्विटर, लिङ्कडिनहरूमा हरि देवकोटा भनेर खोज्नुभयो भने चाहिँ सायद सजिलै भेटाउनु हुनेछ। कन्ट्याक्ट गर्नुभयो भने चाहिँ कुनै पनि कुराको लागि मैले सकेसम्म चाहिँ रेस्पोन्स गर्ने कोसिस गर्नेछु है त। र यो अब त्यति बेला अघि त्यो दुर्गा भाइले पनि कुरा गर्नुभयो, के थियो भन्दाखेरि हामीहरू भर्खर फार्मेसी प्रोग्राम सुरु भएको, हामी जोक पनि गर्थ्यौँ होइन। अनि के पढ्छौ भन्दाखेरि बी फार्म भन्ने, बी भनेको चाहिँ मौरी पालन हो भनेर भन्थ्यो कि हामीले चाहिँ। त्यतिसम्म त्यो फार्मेसी पसलहरू हुने, तर त्यति बेला पनि फार्मेसी पसलहरू चाहिँ एउटा कोर्स थियो, एक महिना कोर्स हुन्थ्यो, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन डिडिएले दिने, औषधि व्यवस्था विभागले दिने, के पो थियो त्यसको नाम कोर्स, अहिले मैले बिर्सेँ है। त्यो एक हप्ते कोर्स एक महिना कोर्स लिइसके पछाडि औषधि खोल्न पाउने, पसल खोल्न पाउने खालको सिस्टम थियो त्यति बेला। अनि फार्मेसी पढाइ सुरु हुने, पढ्ने, फार्मेसी एज अ विधा भनौँ न, पढ्ने भन्ने चाहिँ त्यो खासै कन्सेप्ट नै थिएन। र म आफै पनि मेरो नातेदार भनौँ, चिनेको मान्छेहरूको पनि औषधि पसल थियो, मेरो साथीहरू नै एमआरहरू हुनुहुन्थ्यो र म आफू चाहिँ अरू केही नभए पनि एमआर त भइन्छ नि भन्ने सोचेर एमआर नै बन्छु भनेर, मेडिकल रिप्रेजेन्टेटिभ बन्छु नै भन्ने सोचेर नै फार्मेसी पढ्न चाहिँ मैले सुरु गरेको होइन। तर अनि त्यति धेरै अब मेरो घर चाहिँ लुम्ले हो है, कास्की जिल्लाको लुम्ले, सायद सुन्नुभएको छ होला, बागलुङ जाने बाटोमा, कुसुमा बागलुङ जाने बाटोमा पर्छ। अनि बच्चामा बिरामी हुँदाखेरि अब यो जडीबुटीदेखि लिएर झारफुक त अब सायद सामान्य हो गाउँहरूमा होइन। एउटा को अगस्तको 4मा लगभग एल्टिच्युड चाहिँ हामीले 3000 4000 गरेको है। अनि यो चाहिँ मिकोनोप्सिस होरिडुला भन्ने हो, यो ब्लू पप्पी भनेर भन्छन् अङ्ग्रेजीमा, एकदमै प्रचलित छ यो चाहिँ, एकदमै राम्रो फ्लावर भनेर है। अनि यो चाहिँ म त्यति बेला है यस्तोबाट चाहिँ मेरो यो नेचुरल प्रोडक्टहरू भनौँ अथवा वनस्पतिहरूप्रतिको इन्ट्रेस्ट चाहिँ सुरु भएको। अलिकति प्लान्टहरूको बारेमा जाँदा अब तपाईँहरूले पनि पढि पनि सक्नुभयो होला, अहिले संसारभरिमा को रेकर्ड हेर्ने हो भने चाहिँ लगभग 4,52,000 भन्दा बढी, 4,80,000 जति प्लान्टहरू छन् भन्ने डाटा छ होइन, प्लान्ट स्पेसिज आइडेन्टिफाई। तर हरेक वर्ष नयाँ प्लान्ट स्पेसिसहरू आइडेन्टिफाई गर्ने अथवा अलरेडी आइडेन्टिफाई भएको दुईवटा स्पेसिसहरूलाई मर्ज गर्ने अथवा सिङ्गल स्पेसिस, त्यो खालको कामहरू, ट्याक्सोनोमी रिलेटेड कामहरू त भइरहेको छ। तर अझै पनि कतिपय नेपाल लगायत कतिपय देशमा अझै पनि हरेक वर्ष लगभग 1000, संसारभरमा चाहिँ लगभग 1000 भन्दा बढी नयाँ प्लान्ट स्पेसिसहरू पनि आइडेन्टिफाई हुन्छ। त्यो 4 लाख लगभग 80,000 मध्येमा 28,000 प्लान्टहरू चाहिँ मेडिसिनल प्लान्टको रूपमा युज हुन्छन् भन्ने डाटा छ। तर यो भनेको चाहिँ एकदमै जस्तो फार्माकोपियाहरूमा अथवा बुकहरूमा रिपोर्टेड डाटा हो है। अब योभन्दा अगाडि डकुमेन्टेसन नभएको त कति छ, लगभग पर्सेन्ट या 30% भन्छन् रिसर्चरहरू होइन। त्यो धेरै मेडिसिनल प्लान्टहरू छन्। अब सबैभन्दा बढी युज हुने भनेको ट्रेडिसनल मेडिसिनकै रूपमा भयो, परम्परागत औषधि। र अर्को चाहिँ अहिले हामीले जसलाई मोडर्न मेडिसिन अथवा वेस्टर्न मेडिसिन भने पनि यसको कन्सेप्ट पनि सुरु भएको चाहिँ प्लान्टबाटै हो। अहिले आएर पछिल्लो लगभग भनौँ 100 वर्षमा जुन एनालाइटिकल मेथडहरूको र त्यस पछाडि सिन्थेटिक केमिस्ट्रीको डेभलप भयो, त्यसले गर्दाखेरि सिन्थेटिक मोलिक्युलहरू ड्रग बन्ने, अझ अहिले आएर त अब एन्टिबडी होइन, बायोमोलिक्युलहरू ड्रग बन्ने जुन प्रोसेस छ, लगभग 50 वर्ष अगाडि 60 वर्ष अगाडि नै हेर्ने हो भने पनि धेरै जसो ट्रेडिसनल मेडिसिन बेस्ड प्रोडक्टहरू हुन्थ्यो। नभएर हामीले मेडिसिनल प्लान्ट नै भए पनि जस्तो तुलसीकै कुरा गरौँ होइन, तुलसी मेडिसिनल प्लान्ट पनि हो, अब एज अ फुड पनि युज हुन्छ, त्यसैलाई फेरि रिलिजियस पर्पजको लागि होइन, पूजा गर्नको लागि पनि युज हुन्छ, त्यस्तो खालको मल्टिपर्पज प्लान्टहरू पनि हुन्छ, त्यसरी युज गर्छौँ। सँगसँगै फुड एडिटिभ्सको रूपमा इसेन्सियल ओइल, एरोमाथेरापी होइन, कस्मेटिक्स, फङ्सनल फुडहरू अहिले नेपालमा एकदमै विवाद पनि भइरहेको छ, यसको प्रेसक्रिप्सन गर्ने नगर्ने भन्ने बेला रिसेन्टली चाहिँ न्यानो टेक्नोलोजीमा पनि एकदमै यसको युज भइरहेको छ है। र मैले चाहिँ यहाँ कुमामोतो युनिभर्सिटीमा गर्ने काम भनेको चाहिँ के गर्छु भनेर भन्दाखेरि हामीहरूले सायद प्र्याक्टिकलहरू पनि सुरु गर्नुभयो कि अब प्लान्ट छौँ, प्लान्टहरू लिइसके सर्टेन एउटा सल्भेन्टमा चाहिँ हामीले एक्सट्र्याक्ट गर्छौँ।
जस्तो मेथानोल हुन सक्ने भयो, वाटर हुन सक्ने, एथानोल, हाम्रो प्लान्ट के हो होइन, हामीले कस्तो खालको कम्पाउन्ड हाम्रो इन्ट्रेस्टको कम्पाउन्ड हो र त्यो प्लान्टमा कस्तो खालको कम्पाउन्डहरू छन् भन्ने एउटा बेसिक डाटा भइसके पछाडि ब्याकग्राउन्डको हामीसँग इन्फर्मेसन हुन्छ र त्यो प्लान्टलाई हामीले सर्टेन सल्भेन्टमा चाहिँ एक्सट्र्याक्ट गर्छौँ र एक्सट्र्याक्ट गरिसके पछाडि या त हामीले एक्सट्र्याक्टलाई सिधै बायोलोजिकल एक्टिभिटी इभ्यालुएसन गर्छौँ होइन, जस्तो अब सेल बेस्ड हुनसक्छ अथवा एकदमै टेस्ट ट्युब बेस्ड भनौँ, इनभिट्रो एसेहरू हुनसक्छ, अथवा चाहिँ सर्टेन केसमा चाहिँ एनिमल स्टडी, माउसहरूमा एनिमल स्टडी पनि हुनसक्छ गर्ने होइन, अथवा चाहिँ त्यो भएन केसमा चाहिँ बायोलोजिकल एक्टिभिटीलाई अहिलेलाई स्किप गरेर हामीले कोलम क्रोमेटोग्राफी भन्ने मेथड युज गरेर त्यो मिक्सचर अफ कम्पाउन्डलाई चाहिँ सेपरेट गर्छौँ र त्यस पछाडि यदि प्योर कम्पाउन्डहरू आइडेन्टिफाई भयो भने हामीले एनएमआरले चाहिँ यसको स्ट्रक्चर इलुसिडेसन गर्छौँ। मैले धेरै गर्ने काम चाहिँ यो हो र त्यस पछाडि एनएमआर र मास स्पेक्ट्रोमेट्रीको बेसमा स्ट्रक्चर पत्ता लगाइसके पछाडि त्यो कम्पाउन्डको फेरि बायोलोजिकल एक्टिभिटी इभ्यालुएसन गर्ने काम हुन्छ होइन। तर सँगसँगै चाहिँ अहिले धेरै अब अलिकति एडभान्स ल्याबहरूमा चाहिँ के भएको छ भन्दा यो एक्सट्र्याक्टलाई क्रोमेटोग्राफी गरेर यो कम्पाउन्डहरू एउटा एउटा इन्डिभिजुअली छुट्याउनुभन्दा पनि जुन एक्सट्र्याक्ट हुन्छ एक्सट्र्याक्टलाई सिधै यो हाइफेनेटेड क्रोमेटोग्राफी, हामी कोलम क्रोमेटोग्राफी सँगसँगै मास स्पेक्ट्रोमेट्रीहरू चाहिँ जोडिएको हुन्छ भनौँ। त्यो भयो भने LCMS analysis, liquid chromatography mass spectrometry analysis भन्ने देख्नुभएको छ होला कतै टर्मिनोलोजी। त्यो गऱ्यो भने चाहिँ एक्सट्र्याक्टमा के के कम्पाउन्डहरू छ अथवा कतिपय केसमा चाहिँ क्वालिटेटिभली मात्रै नभएर कति एमाउन्टमा छ भन्ने बारेमा पनि बुझ्न सकिन्छ। त्यो खालको कामहरू बढी हुन्छ। अब अहिले चाहिँ के गर्छ भन्दा जस्तो जापानको, नेपालको, सुडानको, म्यानमारको, बङ्गलादेशको होइन, भुटानको यस्तो खालको धेरै यो सर्टेन एउटा रिप्रेजेन्टेसन मात्रै गरेँ मैले, धेरै देशहरूको यस्तो खालको प्लान्टहरूमा हामीले काम गर्ने र कम्पाउन्ड आइसोलेसन गर्ने, एक्टिभिटी गर्ने र त्यसको चाहिँ अब पब्लिकेसन भनौँ न, किनभने धेरै जसो विद्यार्थीहरूको मास्टर्स या पिएचडीको काम हुन्छ, त्यो सँगसँगै त्यसलाई पब्लिकेसन गर्ने र सँगसँगै एक रूपमा चाहिँ यो प्लान्टहरूको बारेमा के कम्पाउन्ड छ, कस्तो काम गर्छ भनेर साइन्सलाई अलिकति अगाडि लैजाने काम आफ्नो ठाउँमा भयो। सँगसँगै नेपाल जस्तै नेपालबाट पनि कतिजना विद्यार्थीहरू मेरै ल्याबमा पनि आउनुभएछ होइन। त्यो सँगसँगै चाहिँ अब त्यो देशको जनशक्तिको उत्पादन भनौँ न अथवा ट्रेनिङको लागि पनि विभिन्न देशका विद्यार्थीहरू आएर सिकेर जाने काम चाहिँ अब अहिले पनि भइरहेको है। र बेसिकल्ली कस्तो काम गर्छ भन्दा चाहिँ जस्तो अघि मैले भने हामीले एक्सट्र्याक्ट गऱ्यौँ, त्यसलाई अब फ्र्याक्सनेसन भनेर हेक्जेन इथाइल एस्टर वाटर सोलुबल फ्र्याक्सनहरूमा सेपरेट गऱ्यौँ अनि टेस्ट गऱ्यौँ हामीले यस्तो एन्टी इन्फ्लामेटरी एक्टिभिटी छ कि छैन भनेर। यो चाहिँ माउसबाट लिएको, मुसाबाट लिएको सेल हो, मुसामा सिधै टेस्ट गरेको होइन। यस्तो खालको एक्टिभिटी गऱ्यौँ र हामीले के पायौँ भन्दा म धेरै डिटेलमा चाहिँ जाँदिनँ होइन, तर यो हेक्जेन सोलुबल फ्र्याक्सनमा चाहिँ बढी एक्टिभिटी रहेछ भन्ने थाहा पाइसके पछाडि त्यसलाई फेरि कस्तो खालको कम्पाउन्डहरू छ त भन्ने बारेमा बुझ्नको लागि हामीले त्यसपछि कम्पाउन्ड आइसोलेट गर्छौँ। यो पोलिमेथोक्सी फ्लाभोनोइड भनेर भन्छौँ हामी यसलाई होइन। यो कम्पाउन्ड गरिसके पछाडि अनि तपाईँहरूले पढ्नु पनि भयो होला स्ट्रक्चर एक्टिभिटी रिलेसनसिप। कम्पाउन्ड त आइसोलेट भयो सातवटा, कुनै एक्टिभ छ कुनै एक्टिभ छैन होइन। किन त नि भन्दाखेरि सायद यस्तो खालको फङ्सनल ग्रुपहरू भयो भने जस्तो यो हामी बेरिङ फ्लाभोनोइडको भन्छ, त्यसकोमा चाहिँ दुईवटा मेथोक्सी ग्रुपहरू भयो भने चाहिँ यो एक्टिभ हो कि एउटा मात्रै मेथोक्सी ग्रुप भयो भने एक्टिभ नहो कि भन्ने खालको यस्तो खालको आइडिया आउँछ। यसले चाहिँ केमा सपोर्ट गर्छ भन्दाखेरि यो त नेचुरल प्रोडक्ट सिधै आइसोलेसन गरेको भयो होइन। अब यसभन्दा अगाडि जस्तो दीर्घ भाइको मास्टर्स पिएचडी त्यसपछि अमेरिका काममा बेसिकल्ली जहाँ सिन्थेसिसमा फोकस थियो त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने अब यसलाई सेमी सिन्थेसिस भनौँ, नेचुरल गरेर अझै एउटा मेथोक्सी ग्रुप थप्यो भने के होला, अथवा यसमा इथाइल ग्रुप थप्यो भने के होला, यहाँ मेथोक्सी ग्रुप थप्यो होला के भन्ने भन्नाले डिफ्रेन्ट खालको डेरिभेटिभहरू बनाएर त्यसको बारेमा फेरि फर्दर स्टडी गरेर अझै यो नेचुरल प्रोडक्ट भन्दा पनि अझै एक्टिभ होइन अथवा लो टोक्सिसिटी भएको मोलिक्युलहरू अथवा हाम्रो शरीरको लागि बायोएभाइलेबल हुने खालको मोलिक्युलहरूको चाहिँ सिन्थेसिस गर्न सक्छ। हाम्रो काम चाहिँ यहाँनिर मेरो बेसिकली मेरो ल्याबमा हुने काम चाहिँ यहाँनिर सकिन्छ होइन, तर योभन्दा अगाडिको कामहरू हुने भयो। अब अलिकति आजको मेन टपिक क्वालिटी कन्ट्रोल र स्ट्यान्डर्डाइजेसनमा जाउँ होइन। जहिले पनि अब म अलिकति सोसियल मिडियामा पनि एक्टिभ, फेसबुकहरू चलाइरहेको छु, पोस्टहरू गरिराख्ने भएको र धेरैजना नेपालको औषधिमा इन्ट्रेस्ट भएको मान्छेहरू, त्यसको बारेमा कल्टिभेसन गर्ने अथवा कम्पनी भएको मान्छेहरू, इभन इन्डियाबाट जापानिज कम्पनीहरूले पनि सधैँभरि के भन्नुहुन्छ भन्दाखेरि जस्तो अब मेडिसिनल प्लान्ट त महँगो छ भन्ने कन्सेप्ट त छ हामीसँग होइन। अब मलाई चाहिँ यो प्लान्ट चाहिँ लगाउनु मन लाग्यो र यसलाई चाहिँ बेच्नु मन लाग्यो मलाई, र मलाई त्यो गर्दा के लाग्छ भन्दाखेरि नर्मल लगाउने धान अथवा गहुँ भनौँ न अथवा त्यस्तो खालको बालीहरूभन्दा चाहिँ औषधिको जुन इन्ड प्रोडक्टको मूल्य देख्छौँ हामी मार्केटमा, त्यो हेर्दाखेरि चाहिँ सायद महँगो हुने भएर राम्रो कल्टिभेसन गर्न सक्यो भने राम्रो भन्ने चाहिँ त्यो कन्सेप्ट हुन्छ है। तर अब यसमा गाह्रो चाहिँ के छ भनेर भन्दाखेरि प्रोडक्ट त बन्यो, तर औषधि भन्ने बित्तिकै औषधि त औषधि भयो, हाम्रो शरीरमा काम गर्नुपर्ने भयो, त्यसमा एउटा सर्टेन मिक्सचर अफ कम्पाउन्डहरू पनि हुनु पर्यो होइन। र काम गर्ने भन्ने बित्तिकै अब यो इफेक्टिभ थेरापेटिक आउटकम हुने भनेको त्यसमा त त्यसको त क्वालिटी पनि हुनु पर्यो। भन्नलाई हामीले परम्परागत औषधि अथवा जडीबुटी अथवा आयुर्वेद भने पनि आखिर मोडर्न मेडिसिनले गर्ने जस्तै गरेर हाम्रो शरीरमा काम त गर्ने हो त्यसले होइन। त्यसको लागि चाहिँ त्यो जस्तो प्यारासिटामोल भनेर तपाईँले किन्न जानुभयो भने प्यारासिटामोल किन्ने बेलामा चाहिँ अब प्यारासिटामोल आइपी भनेर लेखेको हुन्छ र सायद प्याकेज हेर्नुभयो भने अब इन्डियन फार्माकोपियाको बारेमा अथवा फार्माकोपियाकै ओभरअल बारेमा पढ्नु पनि भयो 500 mg भन्यो भने र फार्माकोपियल स्ट्यान्डर्डमा गएर हेऱ्यो भने चाहिँ ±5% या 10% भनेको हुन्छ। भनेको त्यो ट्याब्लेट जुन छ त्यो ट्याब्लेटमा अरू एक्सिपिएन्टहरू पनि होला, तर एटलिस्ट त्योभित्र चाहिँ एसिटामिनोफेन अथवा प्यारासिटामोल चाहिँ 90%देखि 110%को बिचमा हुन्छ भन्ने ग्यारेन्टी त हुन्छ। त्यो त्यति भएको भएर मात्रै बेच्न पाउने हो होइन। र त्यही खालको रूपमा अब ट्रेडिसनल मेडिसिन युज गर्ने हो भने त कुन कम्पाउन्ड कति छ अझ हो कि पनि होइन। जस्तो मानौँ हामीले यष्टि मधु जेठी मधु यो लिकोराइसलाई यहाँ जुन छ नि, अब यसको चाहिँ यो रुट भयो होइन, यो काटेको रुट भयो, यो दुईटा पाउडर छ है। अब यो दुईटा पाउडर मध्ये एउटा चाहिँ यो जेठी मधुको पाउडर हो है, एउटा चाहिँ जेठी मधुको पाउडर होइन है। अब तपाईँले ल्याएर कसैले यो जेठी मधुको पाउडर हो ल यो चाहिँ खायो भने तपाईँको खोकी ठिक हुन्छ, तातो पानी हालेर खानुहोस् भनेर यो प्लान्ट नै देख्नुभयो भने त ठिकै छ है। यो देख्नुभयो भने पनि ठिकै छ, यो देख्नुभयो भने यसमा चाहिँ अब आइडेन्टिफाई गर्न गाह्रो हुन्छ, यतिसम्म चाहिँ सजिलो होला। अथवा जेठीमधु चाहिँ अलिअलि गुलियो हुन्छ भन्ने कन्सेप्ट छ होइन, गुलियो हुन्छ तर गुलियो हुने जरा त अरूको प्लान्टको पनि होला। म आफैले बिर्सिसकेँ भन्दाखेरि मैले केही वर्ष अगाडि यो स्लाइड बनाउँदा मैले इन्टेन्सनली नै एउटा चाहिँ फोटो मैले पाउडरको यो लिकोराइसको राखेको जेठी मधुको, अर्को पाउडर चाहिँ अरू कुनै क्रुड ड्रगको राखेको मैले है। अहिले चाहिँ म आफैले के बिर्सेर हेर्नुपर्छ कहिले काहीँ भन्दा यो पाउडर जेठी मधुको कि यो पाउडर जेठी मधुको भनेर मैले चाहिँ खोज्नुपर्छ है। त्यही भएर जुन इन प्रोडक्ट बजारमा हामीले पाउँछौँ चूर्णको रूपमा अथवा कति आयुर्वेदिक फर्मुलेसनहरू छन् होइन, अथवा फङ्सनल फुड नै छ भनेदेखि त्यसको चाहिँ क्वालिटी कन्ट्रोल कसरी गर्ने, स्ट्यान्डर्डाइजेसन कसरी गर्ने र सँगसँगै अब तपाईँहरूकै कोर्समा पनि त्यो भनेको चाहिँ त्यसमा भएको कम्पाउन्ड अथवा यो जेठी मधु नै हो भन्ने मात्रै नभएर जेठी मधु मात्रै पनि भएन, यसमा अरू एडल्टरेसनहरू होइन, जस्तो हेभी मेटलहरू छ कि छैन, अरू कम्पाउन्डहरू मिक्सचरहरू छ कि छैन भन्ने बारेमा पनि बुझ्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। र यसको बारेमा थोरै एउटा इक्जाम्पल के गर्छु भने सायद 10 वर्ष अगाडि हो, म जापानबाट मेरो केही साथीहरू छ अनुसन्धान गर्न काठमाडौँ गएको थिएँ, ठमेलको एउटा होटलमा बसेको। त्यही बेलामा ठ्याक्कै अर्को युनिभर्सिटीको साथी चाहिँ मैले चिनेको जापानमा, तर ऊ नेपाल जाँदैछ भन्ने मलाई थाहा पनि थिएन, मेरो अर्को ग्रुप नेपाल गएर रहेछ। अनि बिहान हामी एउटै होटलमा बसेको थियौँ, अनि बिहान भेट भयो, अनि उसले के भन्यो भने चिराइतोको धुलो किने भनेर उसले भन्यो होइन, केही लेखेको छैन होइन। अनि त्यसरी चाहिँ साँच्चै चिराइतो हो त, यति सस्तो त हुनु नपर्ने भनेर भने मैले। अनि कसरी किनिस् त चिराइतो नै भनेर किनेको हो त भनेको, उसलाई अङ्ग्रेजी त्यति धेरै नआउने होइन। के भएछ भन्दाखेरि कोही ट्रान्सलेटर लिएर गयो उसले, सायद यो तितो हुने प्लान भन्ने के कुरा भयो, दिएको रहेछ चाहिँ उसलाई चाहिँ निमको धुलो रहेछ कि। अनि मैले चाहिँ कसरी थाहा हुँदैन त्यो होइन। ठ्याक्कै त्यो जुन प्लास्टिक हुन्छ त्यो पोली ब्याग होइन, ब्यागमै नेपालीमा निम भनेर लेखेको रहेछ है। अब जसले ट्रान्सलेट गर्यो उसलाई चाहिँ निम भन्ने त्यो बिचको डिफ्रेन्स थाहा भएन, जापानिजलाई त्यो नेपालीमा लेखेको निम भनेर पढ्ने कुरा भएन होइन। र बेच्ने मान्छेले चाहिँ तितो हुने प्लान भने उसले निम दियो, उसको ठाउँबाट पनि गल्ती भएन होइन। अब यो चिराइतो भनेको के हो अथवा निमको के हो बेच्ने मान्छेले राम्रोसँग थाहा भएको भए अथवा भाषा बुझ्ने भनौँ न नेपाली भाषा बुझ्ने जापानिज भएको त्यस्तो हुन्थेन होला। मलाई चाहिँ के लाग्छ भने धन्न मैले हेरेन त उसले के गर्थ्यो, ल्याउँथ्यो यहाँ जापानमा काम गर्थ्यो, नेपालको चिराइतोबाट चाहिँ यस्तो कम्पाउन्ड आइसोलेट भयो भनेर बिचमा उसले नै थाहा पाउँथ्यो होला, त्यस्तो लागेन। उस्तै परे निममा हुने कम्पाउन्ड चाहिँ चिराइतोमा नि पाइँदो रहेछ भन्ने कुराले पेपरै निस्किन्थ्यो। यस्तो खालको प्लान्ट आइडेन्टिफिकेसनको पेपरहरू चाहिँ संसारमा धेरै छ है। र त्यो कुराहरूलाई कम गर्नको लागि विकसित देशहरूमा चाहिँ यो फार्माकोपियल स्ट्यान्डर्ड हुन्छ। अब भाइ बहिनीहरूले फार्माकोपियाकै बारेमा चाहिँ पढ्नुभयो कि पढ्नु भएन होइन, यदि पढ्नुभयो भने चाहिँ अब हाम्रो नेपालको आफ्नो अफिसियल फार्माकोपिया चाहिँ छैन है, डिपार्टमेन्ट ड्रग मिनिस्ट्री अथवा हेल्थ मिनिस्ट्री बनाएको छैन। युएस फार्माकोपिया नेसनल फर्मुलारी छ, अब युरोपियन फार्माकोपिया छ, इन्डियाकै इन्डियन फार्माकोपिया छ होइन। त्यस्तैमा चाहिँ यो चाहिँ जापानको फार्माकोपियाको हो। जापानको फार्माकोपियाको 18th Edison 2021मा पब्लिस भएको, हरेक 5 या 10 वर्षमा यो चाहिँ रिन्यू हुन्छ है। र यसको चाहिँ एउटा राम्रो के छ भन्दाखेरि यो जापानिज फ्रीली डाउनलोड गर्न मिल्छ। मैले यो पछि यो डकुमेन्ट एज अ PDF Tirtha सरले सेयर गर्छु, तपाईँहरूलाई दिनुहुन्छ उहाँले है।
इमेलमा। अनि यो लिङ्कमा तपाईँहरू जानुभयो भने क्लिक गर्न मिल्छ, अथवा जापानिज फार्माकोपिया भनेर सर्च गर्नुभयो भने चाहिँ जापानिज फार्माकोपिया चाहिँ यसको भेटिन्छ, डाउनलोड गर्न मिल्छ। I think लगभग 2000 जति पेजहरू होला है। अब यसमा के छ त, किन जापानिज फार्माकोपियाको कुरा मैले गरेँ भन्दाखेरि यो एउटा राम्रो खालको स्टडी पब्लिस भएको थियो एउटा यो केमिकल एन्ड फार्मास्युटिकल बुलेटिन भन्नेमा होइन। यसमा चाहिँ के देखाएको छ भन्दाखेरि तिनवटा मेन यो फार्माकोपियाहरू, जापानिज फार्माकोपिया, नेसनल फर्मुलारीमा चाहिँ हर्बल ड्रगहरूको कभरेज के छ त भन्ने बारेमा चाहिँ स्टडी थियो है। के देखाउँछ भन्दा जापानिज फार्माकोपियाको चाहिँ यो 1962वटा मोनोग्राफहरूको मध्येमा चाहिँ यो हर्बल प्रोडक्टहरू चाहिँ 16% रहेछ, धेरै कभर छ। किन पनि भन्दा जापानको आफ्नै ट्रेडिसनल मेडिसिन क्याम्प हो, जुन ट्रेडिसनल चाइनिज मेडिसिनबाट डेराइभ भएको, त्यसको बारेमा काम गर्ने भएको भएर है। युरोपियन फार्माकोपियाको चाहिँ 2309वटा मध्येमा जम्मा 13% है। र सँगसँगै अमेरिकामा चाहिँ युएस फार्माकोपियामा त हर्बल प्रोडक्टहरू जम्मा 2% कभर भएको छ। तर यो सँगसँगै अरू स्ट्यान्डर्डहरू जस्तो यो फार्माकोपियाहरूमा त हर्बल ड्रगहरूलाई नि मोनोग्राफ भयो, तर कतिपय देशहरूमा चाहिँ फेरि हर्बल फार्माकोपिया छुट्टै हुने पनि हुन्छ। जस्तो इन्डियन फार्माकोपियाले चाहिँ मलाई जहाँसम्म लाग्छ हर्बल ड्रगलाई चाहिँ इन्डियन फार्माकोपियामै कभर चाहिँ गर्दैन होइन, तर आयुर्वेदिक इन्डियन आयुर्वेदिक फार्माकोपिया भन्ने पहिला थियो एउटा है, त्यसमा चाहिँ कभर गरेको हुन्थ्यो। अब जापानिज फार्माकोपिया चाहिँ मलाई पर्सनल्ली चाहिँ कतिपय नेपालमै प्लान्टहरू नभेटिए पनि नेपालको चाहिँ एकदमै नेपालको लागि एप्लिकेबल हुन्छ जस्तो चाहिँ किन लाग्छ भन्दाखेरि एक त फ्रीली डाउनलोडेबल भयो, भाइ बहिनीहरूले हेर्न पनि सक्नुहुने भयो होइन। र सँगसँगै चाहिँ त्यसमा इन्डियन जापानिज फार्माकोपिया अर्को एउटा फाइदा के पनि छ भन्दा म यो सेयर गरेर देखाउँछु है त। स्क्रिन सेयरलाई क्लोज गरेर एकैछिन है, यो स्क्रिन सेयरलाई क्लोज गरेँ मैले र जापानिज फार्माकोपियाकै म ओके, यो चाहिँ जापानिज फार्माकोपिया हो, अघिको जुन लिङ्क भने नि मैले त्योबाट डाउनलोड गर्न मिल्छ है। यसमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने यो इभन यो डाटाहरू कसरी रिड गर्ने भन्ने अथवा मेसिनहरू कसरी चलाउने भन्ने बारेमा र पछाडि गएर चाहिँ यो हरेक मोलिकुलहरूको बारेमा मोनोग्राफहरू छ, त्यसमा अर्डरमा चाहिँ हर्बल प्रोडक्टहरूको पनि छ। यदि इन्ट्रेस्ट भयो भने त्यो तपाईँहरूले हेर्नुभयो भने चाहिँ यसको बारेमा चाहिँ राम्रो आइडिया हुनसक्छ है, कसरी यसलाई एसेस गर्ने अथवा नेपालमै भइरहेको प्लान्टहरूको बारेमा कसरी स्टडी गर्ने भन्ने। जस्तो यो चाहिँ अहिले लिकोराइस ग्लिसिरिजा भयो, अघि नै मैले भनेको जेठी मधु नै भयो होइन, तर जेठी मधु नै नभए पनि अरू प्लान्टहरूको स्टडी गर्नको लागि यो चाहिँ एकदम युजफुल हुनसक्छ। र जापानिज फार्माकोपियाले चाहिँ के भन्छ भन्दाखेरि यदि जेठी मधु भनेर अब जस्तो गुलियो हुन्छ, कतिपय केसमा मिठाई अथवा अरू प्रोडक्टहरूमा पनि युज हुन्छ, त्यसको लागि भयो भने त केही फरक परेन। त यदि हर्बल ड्रगकै रूपमा हो भने चाहिँ ग्लिसरिजिक एसिडको कन्टेन्ट चाहिँ 2% भन्दा बढी हुनुपर्छ भन्ने यसको गाइडलाइन छ है। यो 2% भन्दा बढी हुनुपर्ने गाइडलाइनलाई यदि हामीले नेपालमा फलो गर्नको लागि त एचपिएलसी एनालाइसिस गर्नु पर्यो है। हामीसँग पहिला नेपालमा एचपिएलसीहरू फार्मास्युटिकल इन्डस्ट्रीहरूमा त हुन्थ्यो, तर हामीहरूसँग चाहिँ पियुमा भर्खर भर्खर एउटा जापानमा बन्द भएको ल्याबले डोनेट गरेर एउटा एचपिएलसी आइपुगेको थियो होइन। र हाम्रो चाहिँ ब्याचलरको प्रोजेक्ट चाहिँ के राखेको थियौँ भन्दाखेरि HPLC analysis of common crude drugs of Nepal भनेर हामीले चाहिँ ब्याचलर प्रोजेक्ट गर्ने हामी चारजनाको एउटा ग्रुप हुन्थ्यो होइन, गर्छौँ भनेर हामीले चाहिँ प्रपोजल बुझायौँ। प्रपोजल पनि एक्सेप्ट भयो, भइदियो के भन्दा एचपिएलसी बिग्रियो है। अब नेपालमा एचपिएलसी रिपेयर गर्ने त्यो खर्च पनि छैन, मान्छे पनि छैन है त्यति बेला। अनि हामीले चाहिँ त्यसलाई चेन्ज गरेर एन्टिअक्सिडेन्ट एनालाइसिस भनेर चाहिँ प्रोजेक्ट चाहिँ चेन्ज गऱ्यौँ। र लकिली मैले पछि एज ए एसिस्टेन्ट प्रोफेसर पियुमै काम गर्न थालिसके पछाडि टिचिङ एसोसिएट ग्रुपमा एचपिएलसी पछि बन्यो र बनिसके पछाडि चाहिँ मैले त्यति बेला अलिकति काम गरेको थिएँ, अलिकति वर्ष लगाएर त्यो पेपर पब्लिस पनि भएको छ यो जर्नलमा होइन। यसमा चाहिँ हामीले के गरेको थियौँ भन्दा अदुवा होइन, यो पदमचाल, खुर्सानी, यो सेन्ना भयो, यो सौँफ, पछाडि चाहिँ ल्वाङ अनि दालचिनी र यो चाहिँ कुटकीको बारेमा अरू पनि प्लान्टहरू थियो, मैले रिप्रेजेन्टेटिभ यहाँ राखेँ। यसको चाहिँ के के छ त कम्पाउन्डहरू भन्ने मेथानल एक्सट्र्याक्टको एनालाइसिस गऱ्यौँ। र हामीले कन्डिसन चाहिँ के गर्यौँ भन्दाखेरि जुन जापानिज फार्माकोपियाको कन्डिसन हुन्छ नि त्यसलाई नै कम्प्लिटली त्यही सल्भेन्ट सिस्टम, त्यही एचपिएलसी रन गर्ने कन्डिसनमा गरेको भएर सायद यसको यो पिक चाहिँ 6.35 मा भएको पिक चाहिँ सायद ग्लिसरिजिनको पिक होला, यो जिन्जेरलको पिक होला, अथवा खुर्सानीमा चाहिँ पिरो हुने कम्पाउन्ड हुने क्याप्साइसिन हो होइन, क्याप्साइसिनको पिक यो होला भन्ने हामीले एउटा एजुम्सन गऱ्यौँ। तर यति बेलाको प्रब्लम र अहिले पनि नेपालमा के छ भन्दाखेरि यो एचपिएलसी एनालाइसिस गर्नको लागि र कम्पाउन्ड क्वान्टिफिकेसन गर्नको लागि है, एक्ज्याक्टली कति मिलिग्राम छ भनेर बुझ्नको लागि चाहिँ त्यसको स्ट्यान्डर्ड चाहिन्छ।
स्ट्यान्डर्ड भनेको स्ट्यान्डर्ड कम्पाउन्ड जस्तो क्याप्साइसिन भयो अथवा चाहिँ अब यसको केसमा सेनोसाइड ए होला होइन, यसको युजेनोल होला, यसको चाहिँ सिनामल्डिहाइड होला, त्यस्तो खालको कम्पाउन्डहरू चाहिन्छ। अब हामीसँग त्यति बेला त्यसको एभाइबिलिटी थिएन र काम चाहिँ यतिमै रोकियो भनौँ न, तर एटलिस्ट अब यो सिमिलर खालको प्याटर्न देखियो भन्ने भयो। अब यो चाहिँ अब गाह्रो हुने भएको भएर हामीले अर्को चाहिँ के गरेको थियौँ भन्दाखेरि यो थिन लेयर क्रोमेटोग्राफी अहिले नेपालमा यो हामीले पेपर पनि पब्लिस गरेँ, पछि एकदमै धेरै रिपोर्ट हुन्छ, एकदमै रिलायबल मेथड चाहिँ होइन यो है। तर थिन लेयर क्रोमेटोग्राफी यदि ल्याबहरूमा प्र्याक्टिकलमा नै गर्नुभएको छ भने थिन लेयर क्रोमेटोग्राफी सिम्पली गरेर कस्तो खालको कम्पाउन्डहरूको प्याटर्न छ त नि भन्ने सिम्पली हेर्न चाहिँ सकिन्छ है। जस्तो हामीले डिफ्रेन्ट प्लान्टको एक्सट्र्याक्टहरू लियौँ र त्यसमा चाहिँ अब सल्फ्युरिक एसिड युज गरेर हिट गर्दा अथवा फेरिक्लोराइड युज गर्दा चाहिँ फेनोलिक कम्पाउन्डहरू देखिन्छ है। त्यसमा नि यो अब ग्रिन कलरमा देखिएको, सर्टेनली ब्लू कलरमा देखिएको स्पोटहरूले चाहिँ कस्तो खालको फेनोलिक कम्पाउन्डहरू होला, कतिवटा हाइड्रोक्सिल ग्रुपहरू होला भन्ने एउटा एजम्सन दिन्छ। र सँगसँगै डिपिएचमा डिप गर्दाखेरि चाहिँ जस्ट क्वालिटेटिभ यसको राखेर हिँड्छु है। यो सबभन्दा तलको चाहिँ यो क्वालिटेटिभली अब त्यसमा एन्टिअक्सिडेन्ट एक्टिभिटी छ कि छैन भन्ने बारेमा बुझ्न सकिन्छ। यो त सिम्पल एनालाइसिस मात्रै भयो होइन। र मलाई चाहिँ 10 वर्ष अगाडि चाहिँ एउटा इन्ट्रेस्ट एकदमै के लागेको थियो भन्दाखेरि नेपालको सर्टेन एटलिस्ट 6वटा हर्बल ड्रगहरूको चाहिँ मेन कम्पाउन्ड के हो पत्ता लगाउँछु, त्यस पछाडि त्यसको कम्पाउन्डहरू आइडेन्टिफाई गर्छु, मेन कम्पाउन्ड आइडेन्टिफाई गरेर त्यो कम्पाउन्डलाई नै आफैले रेफरेन्स स्ट्यान्डर्डको रूपमा युज गरेर एउटा चाहिँ आफ्नै लेभलबाट, सरकारी लेभलबाट नभए पनि हर्बल फार्माकोपिया बनाउनु पऱ्यो भन्ने तरिकाले मैले सर्टेन प्लान्टहरूमा काम सुरु गरेको थिएँ। पछि बिजी भयो, कन्टिन्यू भएन। त्यो एउटा इक्जाम्पल चाहिँ म आज फार्मेसी स्कुलले गर्छु भनेर सुरु गर्ने भने यो चाहिँ गर्न सक्ने कुरा हो कि जस्तो ओल्ड बुढो ओखती अथवा ठुलो ओखती भन्ने एउटा प्लान्ट छ एस्टिलबे रिभुलारिस भन्ने, त्यसको चाहिँ यो rhizome as a medicine use हुन्छ होइन। अनि मेरो चाहिँ एकजना अन्डर ग्रेजुएटको जापानिज स्टुडेन्टले चाहिँ यसमा काम गर्न लगाएँ मैले। र हामीले के पत्ता लगायौँ भने नम्बर 1 कम्पाउन्ड जुन छ यो चाहिँ मेन बर्गेनिन भन्ने कम्पाउन्ड चाहिँ मेन कम्पाउन्ड रहेछ भन्ने हामीले पत्ता लगायौँ। सँगसँगै क्याटेचिन अरू कम्पाउन्डहरू पनि थियो होइन। र त्यस पछाडि चाहिँ यो अघि जुन टिएलसी भने नि मैले यस्तै नै गरेर यो टिएलसीकै सेम मेथड यो एस्टिलबे रिभुलारिस त बुढो ओखतीको एक्सट्र्याक्ट भयो होइन, र यो चाहिँ बर्गेनिनको प्योर कम्पाउन्ड। यसरी राख्यो भने चाहिँ सेम ठाउँमा यो कोटिएलसी भनेर भन्छ, हामीसँगै टिएलसी गर्दाखेरि सेम स्पोट आयो भने चाहिँ एटलिस्ट यो एस्टिलबे रिभुलारिसमा पनि अथवा जेठी मधुमा पनि बर्गेनिन रहेछ भन्ने चाहिँ आइडेन्टिफाई हुन्छ है। त्यस्तो गर्न सक्यो भने चाहिँ अब अरू केहीको धुलो हो र एसटी मधुको धुलो हो भनेर हो कि होइन भनेर उति बेलै चेक गर्न पनि बर्गेनिन खालको यस्तो खालको स्ट्यान्ड हो, यो लगभग 5 मिनटमा गर्न सक्ने काम हो होइन। यो त्यस्तो एकदम गाह्रो पनि हुँदैन, जस्ट टिएलसी प्लेट भयो भने र सल्भेन्ट भयो भने गर्न सकिने भयो। तर अब क्वेसन आउँछ बर्गेनिन के यो मात्रै हुन्छ र भन्ने बारेमा चाहिँ, जस्तो अरू अब यो नभएर पाखनबेद होइन, पाखनबेदहरूमा पनि हुन्छ बर्गेनिन, अरू प्लान्टमा नै हुन्छ, त्यस्तोको मिक्सर भयो भने त थाहा नहोला होइन। तर सिम्पली आइडेन्टिफाई गर्नको लागि त्यो चाहिँ एकदमै सिम्पल, यति 50वटा अथवा नेपालबाट बढी बिक्री हुने 100वटा मेडिसिन प्लान्टहरूको बारेमा यस्तो खालको स्टडी यदि हामीले गर्न सक्ने हो भने चाहिँ अब कमर्सियलाइजेसनको लागि पनि अथवा रिसर्चको लागि पनि राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ है यसको बारेमा। यो सँगसँगै अर्को चाहिँ के थियो भन्दाखेरि जस्तो नेपालमा नक्कली हनी भनौँ न, हनी र सक्कली हनी भनेर जुन भन्छ हामी, आगो लाग्यो भने के, तातो पानीमा चिसो पानी घोल्यो भने के के भनेर भनिन्छ है। अब त्यो चाहिँ त्यो साइन्टिफिक भएन के अब होइन। अनि यसमा चाहिँ के भएको थियो भन्दा एकजना मेरो प्रोफेसरको जापानिज प्रोफेसर साथीले यो चाइनाको 30 वर्ष अगाडिको हनी हो, यो हनी चाहिँ के रहेछ हेर्नु पर्यो भनेर यतिकै साथीले ल्याएर दिनुभएछ, उहाँ साइन्टिस्ट केही होइन है। प्रोफेसरले हरि यो हेर्दै त मलाई भन्नु, हेर्नु त पऱ्यो, अब के गर्ने, मैले हनीमा कहिले पनि काम गरेको थिइनँ, अनि के गर्न मिल्दो रहेछ भनेर म खोज्दै गएँ होइन। अनि पछि मैले के थाहा पाएँ भन्दा हनी जुन बीले नेक्टर कलेक्सन गर्छ नि फ्लावरहरूबाट, तिनीहरू सबैमा चाहिँ मोनोस्याकराइड रहेछ के भनेको जस्तो होइन, मोनोस्याकराइड एउटा सिङ्गल युनिट। र यदि नक्कली हनी छ भने भनेको के हुन्छ, चिनीको धुलो घोलेको धुलो भयो होइन, त्यो त नर्मल सिरप भयो, सिरप भयो भने त सुक्रोज हुन्छ, सुक्रोज भनेको त डाइस्याकराइड हो होइन। अब ग्लुकोज र फ्रुक्टोज दुईवटा मोलिकुलहरू एट्याच हुन्छ, यता बायोकेमिस्ट्रीहरूमा नि पढ्नुभयो होला। अनि त्यसपछि मलाई के लाग्यो भने यदि मोनोस्याकराइड र पोलिस्याकराइड डाइस्याकराइड हो भने त एउटा सुगर र दुईवटा सुगर युनिट एट्याच हो भने त सायद टिएलसीबाट पनि छुट्याउन सकिन्छ कि भनेर मैले ट्राई गरेँ। अनि त्यसपछि चाहिँ यो सल्भेन्ट सिस्टम चाहिँ कुन सल्भेन्ट सिस्टममा राम्रो हुन्छ भने पत्ता लगाइसकेपछि मैले चाहिँ के गरेँ, चाइनाबाट ल्याएको नामहरू अलिक गाह्रो लाग्ला है, यो वाइ भनेको चाहिँ चाइनाबाट ल्याएको येल्लो हनी, पिङ्क भनेको चाइनाबाट ल्याएको पिङ्क हनी, यो के मिक्स भएर येल्लो र पिङ्क टाइपको कलर थियो होइन। अनि यो चाहिँ चिनी है, सुक्रोज।
अनि फेरि यो येल्लो हनी भयो, अनि यो चाहिँ ग्लुकोज है। अनि मैले नेपालबाट ल्याएको नेपालको हनी थियो कि, अनि यो दुइटामा चाहिँ मेरो प्रोफेसरले किनेको जापानको प्योर भनेको हनी, अनि मैले किनेको जापानको प्योर भनेको हनी, अनि चिनी, अनि फेरि येल्लो, अनि यहाँ चाहिँ ग्लुकोज। अनि यसरी मैले टिएलसी गर्दा के पाएँ भने जुन नक्कली हनी हुन्छ त्यसमा चाहिँ डाइज्याक्राइड हुँदो रहेछ भनौँ, अथवा चिनी भयो नि त होइन, यसरी छुट्टियो। र जुन मोनोस्याक प्योर हनी हुन्छ, प्योर हनीको ग्लुकोजहरू चाहिँ यसरी आयो। अब टिएलसीले कम्प्लिटली सजिलै सेपरेट गर्न सक्ने भएर यदि सिम्पली टेस्ट, अब फर्दर एनालाइसिसहरू पनि गर्न सकिएला होइन, तर सिम्पल यो मात्रै टेस्ट गर्छु भन्यो भने त टिएलसी जस्तो 5 मिनटमा हुने एकदमै कम खर्च हुने मेथडले पनि यस्तो खालको एनालाइसिस चाहिँ गर्न सकिन्छ भन्ने मैले थाहा पाएँ। अब यो चाहिँ मैले पेपर पब्लिस गरेको त्यस्तो केही पनि होइन होइन, तर मलाई चाहिँ मेरो प्रोफेसरले पढाउने बेला जहिले के भन्नुहुन्थ्यो भने हरि त नेपाल गएर फर्किनुपर्छ, काम गर्नुपर्छ। अनि काम गर्ने बेलामा चाहिँ नेपालमा रिसोर्सेस छैन, हरेक वर्ष नेपाल जाने उहाँलाई त्यो पनि थाहा होइन, नेपालमा गएर गर्न सक्ने कामहरू गर भनेर एकदम गाह्रो गाह्रो काम दिने कि जस्तो छ होइन, किन्न मानव 2-3 हजार ए जापानिज येनमा किन्न मिल्छ भने पनि 2 हप्ता लगाएर मलाई त्यो रियाजेन्ट बना त आफैले बना, किनकि नेपालमा किन्न पाइँदैन, आफैले त्यो र मेटेरियलहरू खोजेर यो चाहिँ बनाएर युज गर भन्नुहुन्थ्यो। त्यसको चाहिँ एउटा सजिलो अब तिमीले नेपाल फर्केर गएर काम गरिनँ मैले होइन, तर मैले चाहिँ के सिकेँ भने लो रिसोर्सेस सेटिङमा पनि हामीहरूले चाहिँ गर्न सक्ने कामहरू के छ होइन, अथवा लो रिसोर्सेस सेटिङमै काम गरेर पनि राम्रो खालको पब्लिकेसनहरू गर्न सकिन्छ अथवा सोसाइटी अथवा इकोनोमिकली इम्प्याक्ट हुन सक्ने कामहरू गर्न सकिन्छ भन्ने बारेमा चाहिँ यो चाहिँ मैले यस्तो कामहरू गरेर चाहिँ बुझेँ। अहिले तपाईँहरूले यो इन्ट्रोड्युस मैले किन गरेको भन्दाखेरि अहिले अब ग्लोबल एक्सपोजर भइसके पछाडि पेपरहरू पढ्यो गऱ्यो भने पनि होइन, ठुला ठुला मेसिनहरू एकदम कम्प्लेक्स साइन्टिफिक जार्गनहरू युज गरेको पेपरहरू देखिन्छ, गरिन्छ, काम गरिन्छ। अनि कता कता त्यो हामीसँग त मेसिनै छैन त, जस्तो एचपिएलसी नै छैन, हामीले काम गर्न सक्छौँ र भन्ने होइन। कतिपय केसमा चाहिँ अब लो पावर यो के रिसोर्सेस सेटिङमा काम गर्ने बेला मैले लो रिसोर्स सेटिङ राम्रो भनेको चाहिँ होइन होइन, सुधार हुँदै जानुपर्छ, हामी पनि ग्लोबल स्ट्यान्डर्डकै राम्रो रिसर्च गर्न पाउनुपर्ने। अब छैन होइन, तुरन्तै आउँदैन भने के गर्ने, अन्टोलोजिकल रिसर्च गर्नु पर्यो, पढ्नु पर्यो होइन। त्यस्तो बेलामा चाहिँ आफूसँग भएको लोकल रिसोर्सेसलाई को अप्टिमल गर्ने होइन, त्यसको बारेमा कोसँग सिक्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई है। जस्तो जापानकै ल्याबहरू भयो, मेरो ल्याब भन्ने कम्प्लिटली जति पनि रिसर्च गर्नको लागि पैसा हामीहरूसँग पनि हुँदैन होइन, त्यसको लागि कोलाबोरेसन गर्ने हो, भएको फन्डहरू ल्याउने हो र भएको त्यो फन्डले चाहिँ म्यानेज गरेर हामीहरूले काम गर्ने। त्यो विद्यार्थी भाइ बहिनीहरू अब अहिले त सेकेन्ड इयर भयो होइन, 2 वर्ष पछाडि 1 वर्ष पछाडि तपाईँहरूको प्रोजेक्टहरू सुरु होला, त्यो बेलामा चाहिँ आफूले एकदमै ठुलो कामहरू गर्ने एम गर्नु पनि आफ्नो ठाउँमा ठिक हो है, तर त्योभन्दा पनि फिजिबल्ली सानो प्रोजेक्ट भए पनि गरेर त्यसलाई चाहिँ एउटा भनौँ न त्यो प्रोजेक्ट सकाउने र त्यो आफू सिक्ने कामहरू गर्नुभयो भने चाहिँ मलाई सजिलो हुन्छ जस्तो लाग्छ है। यसकैमा थोरै एउटा इक्जाम्पल फाइनली मैले यसको चाहिँ एउटा ब्रेक गर्छु म होइन। म आफैले पनि यो चिउरीको बारेमा नेपालमा, इन्डियामा चाहिँ काम भएको थियो चिउरीको बारेमा है। नेपालको चिउरीको सोसियो इकोनोमिक स्ट्याटस अथवा कमर्सियल पोटेन्सियलको बारेमा चिउरी as a plant botanical भनौँ ट्याक्सोनोमिकल काम चाहिँ एकदमै धेरै भएको थियो होइन। तर चिउरीको कम्पाउन्डहरू के छ भन्ने बारेमा कहिले पनि नेपालमा काम भएको थिएन। अनि मैले 2012 होला सायद एउटा काम गरेर हामीहरूले 9मा कलेक्सन गरेको स्याम्पल हो होइन। अनि मैले चाहिँ के गरेँ भने चिउरीको घिउलाई लिएर आएर ग्यास क्रोमेटोग्राफिक एनालाइसिस हामी Palmitic acid, linoleic acid, oleic acid, stearic एसिडहरू हुँदो रहेछ भन्ने हामीले पत्ता लगायौँ। त्यो इन्डियाको हनी चिउरीमा चाहिँ अलरेडी रिपोर्टेड थियो, चिउरी बटरमा चाहिँ होइन, चिउरीको घिउमा भनौँ न, नेपालमा चाहिँ थिएन। यो गरिसके पछाडि यस पछाडि अरू दुई तिनवटा पेपरहरू पब्लिस गरेछु मैले। अनि यो पेपरहरू देखेर चाहिँ मैले अनि धेरै कन्फरेन्सहरूमा जापानिजहरूसँग कुरा गर्दा नि चिउरीको बारेमा कुरा गर्थेँ, के छ त नेपालको मेटेरियल जुन जापान ल्याएर काम गर्न सकिन्छ भन्दाखेरि मैले जहिले पनि चिउरीको इन्ट्रोड्युस गर्ने भएको भएर अहिले एउटा जापानिज कम्पनीले चाहिँ चिउरीको लागि बेस कोसिस गर्दैछ के यो कस्मेटिकको लागि होइन। तर अब यहाँनिर प्रब्लम स्ट्यान्डर्डाइजेसनको अथवा क्वालिटी कन्ट्रोल के आउँछ भन्दा उनीहरूले मलाई के भन्छन् भने हरि हामीले यस्तो सप्लायर चिनाइदिए नेपालमा जसले नेपालमै चिउरी बटरको चाहिँ केमिकल एनालाइसिस गरेर यसको चाहिँ यो साँच्चीकै चिउरी हो, अरू केही मिसिएको छैन भन्ने चाहिँ सर्टिफिकेटको सँगसँगै हामीलाई बेच्छ। हामीलाई चाहिँ अब 1-2 किलोले हुँदैन होइन, 100 किलो 1000 किलोको लेभलमा हामीलाई चाहिन्छ प्रोडक्सन सुरु भयो भने। र त्यसको लागि चाहिँ सस्टेनेबली हरेक वर्ष मानौँ न 100 किलोको दरले हामीलाई प्रोडक्ट प्रोभाइड गर्न सक्ने कुनै म्यानुफ्याक्चर छ त भनेर उहाँहरूले भन्नु।
अनि म खोज्छु है, कोही पनि छैन, सबैलाई चाहिँ त्यो कहाँबाट कहाँ कलेक्सन गरेको पनि थाहा छैन, दुई तिनजना एजेन्टहरूबाट आउँछ, वाइल्डबाट कलेक्सन गर्यो, चिउरी घिउ छ भने। अनि उनीहरूले भन्छन् कि मलाई अघिल्लोचोटि नेपालको लिएर आएको चिउरीको घिउ त सेतो थियो, योचोटि त पहेँलो छ होइन, अथवा त्यति बेलाको स्मेल अर्डर र अहिलेको अर्डर त डिफ्रेन्ट छ, यो चाहिँ के हो भनेर सोध्छन्। अथवा सँगसँगै यो त मेन कम्पाउन्डहरू भयो, यो सँगसँगैको अरू कम्पाउन्डहरू के छ त भनेर सोध्छन्। अब यस्तो खालको एनालाइसिस गर्नको लागि यदि नेपालमा एकाडेमिक इन्स्टिट्युटसँग होस्, फार्मास्युटिकल कम्पनीसँग चाहिँ हामीसँग त्यो खालको रिसोर्सेस हुने हो भने चाहिँ सायद हामीले त्यो कामहरू गर्न सक्छौँ जस्तो लाग्छ। तर यसको एकदमै एक्सपेन्सिभ डकुमेन्टहरू चाहिने भन्ने पनि होइन है। जस्तो डब्लुएचओले चाहिँ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ यो quality control method for herbal materials भनेर एउटा डकुमेन्ट चाहिँ मलाई लाग्छ 2007मा पब्लिस गरेको है। यो डकुमेन्ट चाहिँ अब तपाईँहरूलाई यदि इन्ट्रेस्ट छ भने म यसको लिङ्क चाहिँ सायद यहाँ राखेको छैन होला, म अहिले एकछिनमा च्याटमै सेयर गरिदिन्छु है। एकैछिन यति म सेयर गर्छु। ओके, यो डकुमेन्ट हो है। यो डकुमेन्ट चाहिँ यो डेभलपिङ कन्ट्रीहरूमै हर्बल प्रोडक्टहरूको स्ट्यान्डर्डाइजेसन कसरी गर्ने त भन्ने बारेमा पब्लिस गरेको डकुमेन्ट हो है। अनि यसमा चाहिँ के छ भन्दा अब फाइननेस पाउडरहरू कसरी गर्ने है, भोलाटाइल ओइलहरूको डिटर्मिनेसन कसरी गर्ने, बिटरनेस भ्यालु कसरी गर्ने है, र सँगसँगै पेस्टिसाइड रेसिड्युहरू छ छैन, आर्सेनिक टक्सिक मेटलहरू छ छैन, माइक्रो अर्गानिजमहरू अनि एफ्लाटोक्सिनहरू, यो माइक्रोटोक्सिन जसलाई भन्छ हामी, छ छैन भन्ने चाहिँ लो रिसोर्सेस सेटिङमा अथवा रेडियो एक्टिभ कन्टामिनेसन छ छैन, लो रिसोर्स सेटिङ कसरी गर्ने भन्ने बारेमा चाहिँ यसको राम्रो मोनोग्राफ चाहिँ पब्लिस भएको छ है। अब यो मोनोग्राफलाई यदि नेपालको फार्मास्युटिकल इन्डस्ट्रीहरूले युज गरेर आफ्नो प्रोडक्टलाई यदि मार्केटिङ गर्न सक्ने हो भने चाहिँ सायद राम्रो सर्टिफिकेट सँगसँगै त्यो सामानहरू हामीले बेच्न सक्थ्यौँ कि जस्तो। अब यसको बारेमा चाहिँ अलिकति जुन जति पनि फार्मास्युटिकल कम्पनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सोचेर लाग्नुपर्ने देखिन्छ। एकैछिन है त म यो स्क्रिन सेयरलाई थोरै बन्द गर्छु। ओके, अब यो अब अलिकति अलि स्लाइडहरू बाँकी छन् यहाँ, यहाँनिर एकचोटि ब्रेक गरौँ कि यो खालको सेटिङमा भोलि तपाईँहरू पनि फार्मास्युटिकल कम्पनी अथवा कुनै कम्पनीमा काम गर्नु होला अथवा नेचुरल प्रोडक्ट जडीबुटी रिलेटेड केही कामहरू गर्नु भने होइन, एकदमै सजिलो सेटिङमा गर्न सक्ने हरेक यो हर्बल कम्पनीहरूले एटलिस्ट यो भनौँ न यो क्राइटेरिया अथवा अहिले अझ एडभान्स भएको क्राइटेरियाहरू यसलाई पुरा गरेर यसको आधारमा इभन इन्टरनल सर्टिफिकेट भए पनि हुन्छ कि क्वालिटीको, यदि त्यो मात्र दिन सक्ने हो भने पनि हामीले जुन अहिले अब के भन्छ नि जिराको भाउमा हिरा बेचेको भनेर भनिन्छ होइन, यसको बारेमा चाहिँ अलिकति हाई प्राइसमा एकदमै विश्वास गर्ने वातावरण बनाएर हाम्रो नेपालमा भएको रिसोर्सेसहरूको चाहिँ अब मार्केटिङ गर्न सकिन्छ जस्तो लाग्छ। अनि फेरि अर्को कुरा नेपालमा जहिले पनि के हुन्छ भन्दाखेरि हर्बल प्रोडक्टहरूको मार्केटिङ कुरा गर्ने कसैले पनि देशभित्रको कुरै गर्दैन। युरोपमा यत्रो मार्केट छ, अमेरिकामा यत्रो मार्केट छ होइन, हामीले चाहिँ इन्डियामै मार्केट छ, हामीले बाहिर पठाउन सकेनौँ भने यो मार्केटिङ हुँदैन, यस्तो बिजनेस हुँदैन अथवा चाहिँ हाम्रो इकोनोमिक डेभलपमेन्ट हुँदैन भन्ने कुरा चाहिँ धेरै हुन्छ होइन। तर अब हरेक देशले अब उनीहरूसँग त जस्तो जापानै भयो, जापानमा हरेक हर्बल मेटेरियलहरू लिएर आउने बेलामा एक लेभलको क्वालिटी टेस्टिङ गरिसकेको सामानहरू त ल्याउनु पर्यो, त्यो लेभलसम्म कसरी पुर्याउने भन्ने बारेमा चाहिँ कलेक्टिभ थिङ्किङ चाहिँ नभएको है। अब बिजनेस गर्ने मान्छेहरू अथवा कल्टिभेसन गर्ने मान्छेहरूलाई त त्यति धेरै साइन्टिफिक टेम्परमेन्ट पनि हुँदैन, त्यो बुझ्ने कुरा पनि भएन होइन। र यो फिल्डमा काम गर्ने भनेको चाहिँ मलाई लाग्छ जहाँसम्म अब मेडिसिन काम पढेको डक्टरहरू त पक्का यसमा त्यो अब कामै गर्दैन, औषधिहरू काम छैन, यो जडीबुटी काम छैन भन्ने कुरा भन्छ, त्यो अर्कै नेपालमा डिबेट छ होइन। आयुर्वेद पढेकोहरूको केसमा के हुन्छ भन्दाखेरि आयुर्वेद पढेकोहरू फेरि यो अब यो क्वालिटी टेस्टिङहरू यताउता भन्दा पनि आयुर्वेदको आफ्नै प्रिन्सिपल नै फरक छ होइन। र त्यसमा आयुर्वेदमा चाहिँ मिक्सरले काम गर्छ, त्यसमा एउटा सिङ्गल कम्पाउन्ड जस्तो अघि लिकोरिस भने मैले, त्यसमा ग्लिसरिजन एक्टिभ कम्पाउन्ड हो अथवा प्लान्टमा एक्टिभ कम्पाउन्ड हो भन्ने त्यो मोलिकुलर कन्सेप्ट नै छैन आयुर्वेदमा बेसिकल्ली होइन। अथवा क्वालिटी टेस्टिङ कसरी गर्ने भन्ने बारेमा नि अलिकति टेस्टको बारेमा होला, अरू अब यस्तो प्रोपर्टी छ भन्ने बारेमा बाहेक छैन। विषयमा काम गर्ने चाहिँ फार्मेसिस्ट नै हो, किनभने मोडर्न फार्माकोलोजीको मेडिसिनल केमिस्ट्रीको पनि आइडिया हुन्छ, टक्सिकोलोजी एनालाइटिकल केमिस्ट्रीको पनि, सँगसँगै फार्माकोलोजीको नेचुरल प्रोडक्टको पनि आइडिया भएको भएर यसको लागि म्यान पावर यदि बनाउने भयो भने इभन जापानमा पनि होइन नेचुरल प्रोडक्टमा काम गर्ने म्यान पावर भनेको फार्मासिस्टहरू नै हो। अब तपाईँहरू सबैजनाले भोलि गएर फ्युचरमा बोट बिरुवाहरूमै काम त नगर्नु होला होइन, तर जतिलाई पनि इन्ट्रेस्ट छ, एज अ प्रोजेक्ट इन्ट्रेस्ट गर्न मन छ अथवा आफैलाई बिजनेस गर्न मन छ, ए नेपालकै हर्बल प्रोडक्टहरूलाई चाहिँ अब कमर्सियलाइजेसन गर्ने प्लान छ केही छ भने सायद यस्तो खालको सिम्पल खालको गाइडलाइनहरू खोजेर त्यसलाई गर्न सक्यो भने चाहिँ सायद युजफुल हुन्छ कि जस्तो लाग्छ मलाई है। मैले एकचोटि यहाँ ब्रेक लिएँ है त।
हुन्छ सर, यहाँ केही क्वेसन छ सोधौँ तपाईँहरूसँग?
ल सर
क्वेसन छन् कि उहाँ सरलाई केही क्वेसन कम्फोर्टेबल्ली सोधौँ, जे जे छ, करियरदेखि लिएर हर्बलको लर्निङदेखि लिएर जे पनि क्वेसन छ। सर, विद्यार्थी तयार हुँदासम्म एउटा सोध्नु थियो, जस्तै हजुरले त्यो पाउडर बनाइसके पछाडि जसको त्यो हेभी मेटलहरू अन्य कन्टामिनेसन हेर्नुहुन्छ, तपाईँ आफ्नै ल्याबमा हेर्नुहुन्छ के गर्नुहुन्छ?
हजुर होइन, मैले पार्टिकुलर हाम्रो ल्याबमा चाहिँ त्यो खालको टेस्ट नै गर्दैन हामीहरूले है। किन भन्दाखेरि कमर्सियल स्याम्पल हुँदैन हाम्रो चाहिँ। अब बेसिकली कुन प्लान्टमा कस्तो खालको कम्पाउन्ड छ भन्ने बारेमा अझ भन्दा त मेरो ल्याबमा हुने काम भनेको त जस्तो तपाईँहरूले कसैलाई स्ट्यान्डर्डाइजेसन गर्न अथवा क्वालिटी कन्ट्रोल गर्नको लागि कुनै प्लान्ट मेटेरियलमा चाहिँ कम्पाउन्ड के छ त भन्ने त्यो एउटा मात्रै प्यारामिटर भनौँ न, मेन कम्पाउन्ड के हो भन्ने, तपाईँहरूको यो मेन प्लान्टको कम्पाउन्ड हो है भन्ने आइडिया दिने खालको कामसम्म मात्रै मेरो ल्याबमा हुन्छ अहिले चाहिँ, अथवा बेसिक बायोलोजिकल एक्टिभिटी के होला भन्ने होइन। र त्यो भइसकेपछि कम्पनी हो भन्ने आइडेन्टिफाई त हुन सक्ने भयो। जस्तो अघि मैले यो जुन ठुलो ओखती बुढो ओखतीको कुरा गरेँ, त्यसमा चाहिँ बर्गेनिन भन्ने कम्पाउन्ड चाहिँ यसको मेन कम्पाउन्ड हो है, र यो युज गरेर तपाईँले क्वालिटी स्ट्यान्डर्डाइजेसन गर्न सक्नुहुन्छ भन्नेसम्म मात्रै काम हाम्रोमा मेरो ल्याबमा हुने भयो। बाँकी त्यसमा त्यही छन् त छ, बर्गेनिन पनि छ, जेठी मधु नै हो है, तर त्यसमा अरू प्लान्ट कन्टामिनेसन भएको छ छैन, एफ्लाटोक्सिन अथवा भनौँ माइक्रोबियल कन्टामिनेसन छ छैन, हेभी मेटल छ छैन भन्ने बारेमा टेस्ट गर्नको लागि चाहिँ फेरि अरू प्रोटोकलहरू फलो गर्नु पर्यो। अब जापानमै चाहिँ लगभग ठुलो कस्तो छ भन्दा क्रुड ड्रगहरू चाहिँ ठुलो कम्पनीहरूले एकचोटि आफूले लिएर त्यसपछि सानो कम्पनीहरूलाई दिन्छन् होइन, त्यो आफैले चाहिँ टेस्ट गर्ने फेसिलिटी चाहिँ उनीहरू आफैसँग हुन्छ। जस्तो पेस्टिसाइडहरू लगभग।
अनि अर्को हरि सर, अर्को कुरा हजुर पनि केही आइडिया थियो होला, नेपालका हर्बल इन्डस्ट्रीहरूले चाहिँ यो सबै चेकहरू गर्छन् कि गर्दैनन्, कतिको अनेस्ट छन् सर यो कुरामा?
हजुर, मलाई लाग्दैन नेपालको कुनै कम्पनीले हेभी मेटल टेस्टिङ अब उसमा त गर्नुपर्छ, फार्मास्युटिकल कम्पनीले त गर्नुपर्छ नि है, उनीहरूसँग त एएस पनि हुन्छ, एनिमल एनालाइसिसको लागि के अरे त्यो एटमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपीहरू सबै छ, त्यो भयो भने हेभी मेटल एनालाइसिस गर्न सकिने भयो। मलाई लाग्दैन कुनै पनि त्यो हर्बल कम्पनीहरूले चाहिँ यो इभन यो माइक्रोबियल टेस्ट के भन्छ नि एफ्लाटोक्सिनको अथवा माइक्रोबियल टेस्टिङहरू त्यो गर्छन् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अब लगभग हामीलाई PCR टेक्नोलोजीको युज गरेर हुन्छ कि जेनेटिक लेभलकोसम्म यदि मिसआइडेन्टिफिकेसन रोकियोस् भन्नका लागि त्यहाँसम्म पर्छौँ, त्यही त प्र्याक्टिकल्ली कहाँसम्म सिग्निफिकेन्ट छ हाम्रो युज भन्ने क्वेसन हो सर। अनि अब अघि हजुरले भन्नुभयो यो एउटा कुरा मेरै गाइडेन्सको लागि पनि काम लाग्ला, हामीसँग अहिले फोकस्ड ल्याब रिसर्च हुने खालको इन्फ्रास्ट्रक्चर डेभलप भइसकेको छैन, बिगिनिङ स्टेजमा छौँ।
हजुर,
यो बेलामा हजुरले एउटा इक्जाम्पल त्यहाँ महको केही घटनाहरू दिएर टिएलसीको युज गरेर गर्न सकिन्छ भन्ने भन्नु, हाम्रा विद्यार्थीले चाहिँ केमा बढी फोकस हुन सक्ला सर सेभेन्थ सेमेस्टर एट सेमेस्टरसम्म आउँदा हजुरको अनुभूतिले?
यस्तो छ अब फार्मेसी अब बोर्ड भयो, अब कसैलाई सिन्थेटिकमा कसैलाई फार्माकोलोजीमा मेडिसिन केमिस्ट्रीमा इन्ट्रेस्ट होला। यदि हर्बल ए म पार्टिकुलर हर्बल मात्रै भन्छु किनभने अहिले तपाईँले भन्नुभयो लगभग 20जना विद्यार्थी भयो भने सबैजनाले एउटै प्रोजेक्ट त नगर्नु होला, एउटा दुइटा ग्रुप अथवा केही विद्यार्थीहरूले यदि नेचुरल प्रोडक्ट सम्बन्धी चाहिँ काम गर्न खोज्नुहुन्छ भने चाहिँ अब कम्प्लिटली आइसोलेसन गरेर कम्पाउन्ड आइसोलेसन स्ट्रक्चर इलुसिडेसन गर्न यदि आइसोलेसन गर्ने फेसिलिटी छ भने अहिले चाहिँ नेपालमा नास्टमा चाहिँ 300 मेगाहर्जको एनएमआर न्युक्लियर म्याग्नेटिक रेजोनेन्सको स्पेक्ट्रोस्कोप छ, त्यसले गर्दा कम्पाउन्ड आइडेन्टिफाई गर्न सकिन्छ। त्यो एउटा काम त्यतातिरको भयो जस्तो हाम्रो मेरै ल्याबमा हुन्छ। र अर्को काम भनेको अघि मैले भने जस्तै अब मानिलिउँ न कर्णालीकैमा भएको प्लान्टहरूलाई प्रोपरली एकजना आइडेन्टिफाई गर्ने ट्याक्सोनोमिस्टसँग मिलेर त्यो प्लान्टहरू आइडेन्टिफाई गरेर ल्याएर त्यसको चाहिँ सिम्पल टिएलसीकै प्रोफाइलै बनाउन सक्यो भने पनि अथवा चाहिँ त्यो गरेर अथवा सकिन्छ भने कुनै मेजर कम्पाउन्डहरूको यदि एभाइलेबल छ भने साँच्चीकै त्यो मेजर कम्पाउन्ड चाहिँ टिएलसी नै छ कि छैन भन्ने खालको त्यो खालको टेस्टिङ चाहिँ गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई होइन। त्यो एउटा भयो।
हुन्छ, यहाँ अर्को एकजना विद्यार्थीको क्वेसन छ, उहाँले सोध्दा हजुर सोध्नु।
हजुर,
सर नमस्कार, मेरो नाम चाहिँ आयुष सापकोटा। मेरो क्वेसन चाहिँ हजुरले हर्बल ड्रग बाहेक अरू सिविड्सहरूको स्ट्यान्डर्डाइजेसन गर्नुहुन्छ कि नै भन्ने।
अब छैन, सिविडमा चाहिँ काम चाहिँ गरेको छु मैले, तर मेरो पब्लिकेसन चाहिँ छैन है। सिविडहरूमा चाहिँ सिविडको सर्टेन सिविडहरूको केमिकल कम्पाउन्डहरूको बारेमा चाहिँ कोलाबोरेसनमा चाहिँ काम गरेको छु मैले पनि। कोरियाको नेपालकै गएको विद्यार्थी एकजना पिएचडी गर्दै हुनुहुन्थ्यो, सिविडहरूसँग काम मैले यहाँबाटै सिभिट पठाएर उहाँले काम पनि गर्नु, त्यो खालको काम चाहिँ भएछ। तर त्यति धेरै त्यसको बारेमा चाहिँ मैले काम गरेको छैन। तर हर्बल हो भने चाहिँ त्यही नै हो फेरि है, नेचुरल प्रोडक्ट लगभग इभन अब भनौँ न प्लान्ट बढी प्लान्ट बेस्ड नेचुरल प्रोडक्टकै कुरा हुन्छ, तर क्रुड ड्रगहरूमा नि एनिमल बेस्ड भने आफ्नै खालको स्ट्यान्डर्ड टेस्टिङ हुन्छ। अब मेराइन अर्गानिजमहरू ब्याक्टेरियाहरू भयो, स्पोन्जहरू भयो त फरक कुरा भयो होइन, नत्र चाहिँ एक्वेटिक सिविडहरू भनौँ न अथवा एक्वेटिक भेजिटेबलहरू नै भयो भने त लगभग क्राइटेरियाहरू चाहिँ त्यही नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू केही क्वेसनहरू छ भने नत्र चाहिँ हामीले अलिकति बाँकी छ त्यसलाई कन्टिन्यू गरेर फर्दर फेरि लास्टमा क्युएनए गर्न पनि सक्छ।
अरू कसैको के क्वेसन छ? तपाईँले विद्यार्थीका तर्फबाट अलि हेजिटेन्ट भएको जस्ता छन्, त्यति क्वेसन छैन सर। अनि अर्को कुरा जस्तै हामी करिकुलममा नि सर, जस्तै एउटा मैले सोध्न थियो, यो हामीलाई पनि काम लाग्छ।
ए हस्, म त्यसो अलिकति बाँकी स्लाइडहरू।
अब विद्यार्थी साथीहरूले हरेकले यो जुम्लामा पाइने जडीबुटीमा एउटा इन्डिभिजुअल प्लान्टमा मोनोग्राफ बनाउँदैछन्। तपाईँहरूले पनि त्यो बेलामा मोनोग्राफ बनाउने गर्नुहुन्थ्यो पियुमा, के के कुरा इन्क्लुड गर्ने, उनीहरूले कसरी चाहिँ प्लान्ट सेलेक्ट गर्ने, अनि अनलाइन अभाइलेबल रिसोर्स मात्र हेर्ने कि इथ्नोमेडिसिनल प्र्याक्टिसलाई पनि त्यसमा इन्क्लुड गर्ने, कसरी गर्ने होला सर?
हजुर, होइन यो नेपालकै मोनोग्राफहरू चाहिँ एउटा नेपालको युनिकनेस चाहिँ हाम्रो रिसर्चमा चाहिँ के भएन जस्तो मलाई लाग्छ भन्दा अब लगभग नेपालमा पाउने सबै त म भन्दिनँ है, धेरै प्लान्टहरू इन्डियामा पनि पाइन्छन्। अनि जहिले पनि इभन अब मैले यो फेरि दोष लगाएको चाहिँ होइन है, तर तपाईँले नेपालको इथ्नोमेडिसिनल जस्तो कुनै एउटा भिलेजको ट्रेडिसनल युजको बारेमा इथ्नोमेडिसिन सर कसैले पेपर लेखेकै हेर्नुभयो भने पनि अलमोस्ट युजहरू चाहिँ ऊ हुन्छ कि के अरे के भन्दाखेरि कुनै बुकमा पब्लिस भएको रिफर गरेको अथवा इन्डियाको, म्यानमारको, भुटानको कतैको पेपरहरू रिफर गरेको खालको धेरै पाइन्छ, युनिकनेस भएन। मेरो चाहिँ विद्यार्थीहरूलाई एउटा रिक्वेस्ट चाहिँ यदि मिल्छ भने के चाहिँ गर्नु होला, अघि पनि भने मैले औषधि त हो, जडीबुटी पनि औषधि हो होइन। नेपालको बुकहरू मसँगै पनि छ, यहाँ बुकहरू हेऱ्यो भने के देखिन्छ भन्दा ओ यो ल चिराइतो डायबिटिजमा युज हुन्छ होइन। अब चिराइतो मधुमेहको उपचारमा त प्रयोग हुन्छ भनेछ, कति खाने हो, पात खाने हो कि जरा खाने हो कि होइन, खाने हो कि काँचै त्यो भनौँ न फ्रेस लिफलाई नै चबाउने हो कि अथवा त्यसलाई चाहिँ धुलो बनाएर पानीसँग तातो पानीसँग मिसाएर खाने हो कि खाना अगाडि खान्छन् कि पछाडि खान्छन्, जुन फर्मुलेसनको मोडर्न मेडिसिनको फर्मुलेसनको कन्सेप्ट छ नि हो, त्यसको बारेमा चाहिँ यो सर्वे चाहिँ नेपालमा राम्रोसँग भएको छैन कि।
हो।
अनि हामीहरूले सायद एक जेनेरेसनमा चाहिँ यो रिसर्च गर्न सकेनौँ भने यो चाहिँ जान्छ। जस्तो मेरो बुवाहरूको जेनेरेसनसम्म सर्टेन मेडिसिन प्लान्टहरू युज गर्नुहुन्थ्यो, म नेपालै भएको भए पनि मलाई पनि त्यसको बारेमा आइडिया हुँदैन, मेरो छोराछोरीको जेनेरेसनमा त्यो त लस भएर गइहाल्यो होइन।
हो।
त्यही भएर इथ्नोमेडिसिनल सर्वेहरू गर्ने बेला अलिकति जस्तो चिराइतो त नपाइहाल्थ्यो त्यहाँ, अरू कुनै प्लान्ट भयो भने त्यो मात्रै लिनुहुन्थ्यो कि अरू कुनै प्लान्टसँग मिसाएर लिनुहुन्थ्यो कि पानीसँग खानुहुन्थ्यो कि तातो पानीसँग खानुहुन्थ्यो कि भन्ने खालको त्यो, अथवा डोज कति जति हुन्थ्यो होला, 3टा पात 2टा पात होइन, ग्राममै त नहोला, ब्यालेन्स नभए पनि होइन, त्यो चाहिँ एउटा सोध्नु होला। र अर्को काटिएको थियो है, म फेरि सुरु गर्छु है त। तपाईँहरूले चाहिँ मोनोग्राफमा चाहिँ एटलिस्ट केही लोकालिटीमा गएर होइन 10जना 20जना फरक मान्छेहरूलाई सोधेर उहाँहरूले त्यो प्लान्टको बारेमा केमा युज गर्थ्यौँ भन्ने बारेमा भन्नुहुन्थ्यो, अथवा पहिला कति पाइन्थ्यो, कहाँ पाइन्थ्यो होइन, त्यो खालको के त्यो इन्फर्मेसन, अथवा उहाँहरूले बेच्नुहुन्थ्यो कि कलेक्सन गरेर कतिमा बिक्थ्यो भन्ने खालको त्यो खालको रिसर्च यदि त्यो डकुमेन्टेसन गर्न सक्ने त्यो चाहिँ एकदमै युजफुल हुन्छ जस्तो लाग्छ कि मलाई, किनकि अब बनाएको डकुमेन्टेसन त सिधै डिजिटलाइज भइहाल्छ होइन, लङ टाइमसम्म चाहिँ त्यसलाई राख्न सकिन्छ कि जस्तो लाग्छ।
हामीले चाहिँ हरि सर, हामी विद्यार्थी र हामी डिस्कस गर्दा हामीले चाहिँ कसरी सोचेका छौँ भन्दा,
हजुर
यहाँ जुम्लामा हामी 18 जना छौँ, 17 जना। जुम्लामा पाइने मेजर 17वटा हब्सहरू जो बारेमा उनीहरूले मोनोग्राफ बनाउने, इथ्नोमेडिसिनल प्र्याक्टिस कसरी छ, हजुरले भने जस्तै त्यसको फर्मुलेसन कसरी युज गर्छन् होइन, त्यो सबै कुराहरू इन्क्लुड गर्ने र त्यो 18वटै मोनोग्राफको एउटा दस्तावेज बनाउने र त्यो लाइब्रेरीमा रिसोर्सको रूपमा पनि रहोस्, भोलिका पिँढीले पढुन् र यिनै विद्यार्थी भोलि सेभेन्थ सेमेस्टरमा जाँदा मोस्ट प्रोबेबल भयो भने यदि ती प्लान्टमाथि रिसर्च भइरहेको छ, भइसकेको छ भने पनि जुम्लामा पाउने र तराईमा पाउने त्यही सेम प्लान्टको भेरिएसन के छ त नि सर्टेन एक्टिभिटीमा, कम्पेरेटिभ स्टडीमा ध्यान दिउन् भन्ने चाहिँ हाम्रो यो सेसनको बढी फोकस छ।
हजुर,
त्यसमा हजुरले अरू केही गाइडेन्स थपिदियो भने उपयोगी होला सर।
होइन, त्यो हो एकदमै त्यसले डकुमेन्टेसन गर्न सक्यो भने। प्लस मेरो सजेसन चाहिँ अब मोनोग्राफहरू बनाउँदाखेरि जस्तो केही लिट्रेचरहरू चाहियो नेपालमा एक्सेसिबल भएन भने त्यसको लागि पनि खबर गर्न सक्नुहुन्छ भाइ बहिनीहरूले। र प्लस अब त्यो तपाईँहरूको सुपरभाइजरमा पनि डिपेन्ड गर्ला होइन। र भाइ बहिनीहरूलाई यदि इन्ट्रेस्ट छ भने लेखिसकेको मोनोग्राफ चाहिँ एकचोटि हेरेर केही सजेसनहरू दिनुहुन्छ भन्ने खालको यदि तपाईँहरूलाई ओके छ भने पठाउनु भयो भने म त्यो पनि हेरेर इन्डिभिजुअल्ली हरेक मोनोग्राफमा चाहिँ यस्तो गर्दा होला भन्ने खालको सायद सजेसन पनि गर्न सक्छु कि जस्तो चाहिँ मलाई लाग्छ है। अर्को चाहिँ त्यो लोकल नेमहरू पनि डेफिनेटली इन्क्लुड गर्नु होला है। त्यो नेपालमा अघि भने मैले तिते भने तिते तिते तितेपातीदेखि लिएर सबै तिते करेला पनि होइन, चिराइतो सबै तिते भन्ने जुन भनिन्छ त्यो एक्ज्याक्टली त्यो लोकालिटीमा त्यसलाई कमनली के भनेर चिनिन्छ भन्ने बारेमा चाहिँ त्यो खालको जुन अहिले इन्टरनेटमा एभाइलेबल इन्फर्मेसन छैन नि, त्यो चाहिँ रेकर्डिङ गर्न सक्यो, डकुमेन्टेसन गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ हरि सर, धेरै धन्यवाद। अब अरू कन्टेन्ट हजुरसँग छ भने अगाडि।
थोरै कन्टिन्यू गर, अब धेरै छैन, म कन्टिन्यू गरिहाल्छु है त।
हुन्छ,
यो र अघि मैले जुन अब अघि त स्ट्यान्डर्डेसन कुरा गर्दा भने नि, यो एडल्टरेसन चाहिँ यो हाम्रो नेपालको मात्रै प्रब्लम चाहिँ होइन है। जस्तो यो स्टडी चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको थियो है, तपाईँहरूलाई म देखाउँछु। यो 2019मा पब्लिस भएको एउटा पेपर हो। यसले के भन्ने थियो, डिएनए बेस्ड अथेन्टिकेसन गर्दाखेरि कमर्सियल हर्बल प्रोडक्टहरूमा चाहिँ कतिको एडल्टरेसन छ भन्ने स्टडी गर्दाखेरि के पाइयो भन्दाखेरि एसियामा चाहिँ अलमोस्ट यो रातोमा भएको चाहिँ मिक्स भनौँ न, अडल्टरेटेड है प्रोडक्ट भयो। एसियामा 23%, अब ओरिजिन भएर हुनसक्छ। युरोपमा 47%, अफ्रिकामा 27%, अस्ट्रेलियामा 79% है, नर्थ अमेरिकामा 33% र साउथ अमेरिका 67% चाहिँ स्पुरियस प्रोडक्ट थियो अथवा अडल्टरेटेड प्रोडक्ट थियो भनौँ न। चिराइतो भने चिराइतोको चिया हो भने पनि डिएनए एनालाइसिस गर्दाखेरि चाहिँ चिराइतो मात्रै नभएर त्यसमा निम अथवा अरू केही मिसिएको पाइयो भन्ने खालको यति धेरै यो प्रब्लम छ कि अब यो चाहिँ अघि भने जस्तो हेभी मेटल अथवा माइक्रोबियल कन्टामिनेसनको मात्रै प्रब्लम नभएर एक्चुअल आइडेन्टिफिकेसन अथवा प्रोसेसिङमा चाहिँ इन्टेन्सनली अनइन्टेन्सनली मिसाउने है, यो खालको प्रब्लम चाहिँ ग्लोबल प्रब्लम नै हो। अब यो त टेस्ट गर्ने ठाउँहरूमा भयो। अब हामीसँग नेपालमा डिएनए बेस्ड बारकोडिङ अथवा भनौँ न अथेन्टिकेसन गर्ने हामीसँग मेथडै छैन भने त तपाईँले कसैलाई चिराइतोको चिया हो भन्ने दियो भने नि त्यसलाई मानेर खानुभन्दा चाहिँ हामीहरूसँग अर्को उपाय नै हुँदैन। यो खालको काम पनि हर्बल प्रोडक्टहरूमा चाहिँ गर्नुपर्ने हो। र अर्को चाहिँ यो आजको मेन टपिक त होइन, तर नेपालतिर एउटा कन्सेप्ट चाहिँ के छ भन्दाखेरि हर्बल भन्ने बित्तिकै सबै सेफ हुन्छ है। अब कोरोनाको बेलामा भाइ बहिनीहरू सायद 7-8 क्लास त्यस्तै अथवा 9-10 मा हुनुहुन्थ्यो कि है, कतिसम्म याद छ नेपालमा यो गुडु के भन्छन् गुडुची र नेपाली नामै आएन त मलाई
भिन्का कि के भन्दै हुनुहुन्छ विद्यार्थीले चाहिँ सर?
अहिले, यहाँ फोटो छैन, सरी फोटो राखेको छैन मैले। गुर्जो, नेपालमा चाहिँ गुर्जो खाने भन्ने एकदमै त्यो गुर्जोको जुसले चाहिँ राम्रो इम्युनिटी बढाउँछ भन्ने एकदमै चलेको थियो होइन। तर इन्डियामै भएको इन्डियाबाटै पब्लिस भएको पेपरहरूमा नि गुर्जोको प्रोडक्टहरू खाएर अथवा गुर्जोलाई कन्जम्सन गरेर लिभर टक्सिसिटी भन्ने एकदमै धेरै पेपरहरू पब्लिस भएको छ कि। त्यही यो अब herb drug induce liver injury होइन, अनि यो हेपाटक्सिटी रेनल टक्सिटी चाहिँ अब यो चाहिँ एर्जिमोना मेक्सिकाना भन्ने हो, एउटा यो पेप्रोभेरेसी भनौँ न, अफिमको प्रजातिको प्लान्ट हो होइन। यस्तो प्लान्ट अथवा नर्मली घरमै लगाउने यो भिन्का रोजिया, यो सायद बाह्रमासिया घडीफुल भन्छ हामी, यो लेन्टेना क्यामेरा इन्भेसिभ प्लान्ट, यिनीहरू सबै टक्सिकहरू हुन् है। तर हाम्रै घर वरिपरि चाहिँ यो प्लान्टहरू देखिराखिन्छ कि अब यिनीहरू चाहिँ टक्सिक हुन्। अर्नामेन्टल्ली फुल राम्रो भएर उठ्न त केही भएन, तर खानु हुँदैन भन्ने खालको यो न्युज स्प्रेड गर्न पनि एकदमै इम्पोर्टेन्ट छ यो कम्युनिकेसनको लेभलमा है। र अर्को चाहिँ यो अब ओके, यो माथिको टाइटल चाहिँ जापानीमा राखेको छु मैले। यो चाहिँ के भएको थियो भन्दाखेरि केही महिना अगाडिको कुरा हो, इन्डियाको चाहिँ एमडिएच र एभरेस्ट मसलाको जुन नेपालमा एकदम बिक्री हुन्छ, मसलाको सिरिज पुरै बिक्न छोडेको थियो। के भएको थियो अस्ट्रेलियामा, हङकङमा होइन, त्यस पछाडि सिङ्गापुरमा भएको चाहिँ के भन्दाखेरि यो हेभी मेटल पोइजनिङ है। र अर्को चाहिँ यो Stanford researchers find lead in turmeric भन्ने यो बङ्गलादेशमा चाहिँ अलिकति अगाडिको स्टडी हो चाहिँ लगभग 5-6 वर्ष अगाडिको। बङ्गलादेशमा एउटा गाउँको भनौँ न, एउटा सहरको एउटा कुनाको बच्चाहरूमा चाहिँ एकदमै धेरै त्यो ब्रेन के भनौँ न दिमागमा चाहिँ असर गर्ने खालको कम्पाउन्डहरूले के कारण हो भन्ने थाहा पाए नपाएपछि लास्टमा चाहिँ 2-3 वर्ष लगाएर गरेको रिसर्चले के पत्ता लगायो भने तिनीहरूले खाने मसलामा भएको बेसारमा चाहिँ यो क्रोम के भन्छ नि यो लिड क्रोमेट हो दीर्घ भाइ, लिड क्रोमेट हो नि है। लिड भनेको मतलब लिड हेभी मेटल जुन छ, लिड क्रोमेटको चाहिँ कन्टामिनेसन भएको भएर त्यसले गर्दा टक्सिसिटी रहेछ भन्ने स्टडी भएको थियो, पब्लिस भएको थियो। अर्को इन्डियाकै यो मसलाहरूमा पनि यो एकदमै धेरै lead chromate, lead heavy metal छ भनेर चाहिँ ओभरसिज सेल नै बन्द भएको थियो है। त्यस्तै गरी नेपालको कतिपय हर्बल प्रोडक्ट मात्रै नभएर मसलाहरूमा त्यस्तै होला होइन। अर्को चाहिँ यो पनि इन्ट्रेस्टिङ छ स्टडी, अघिल्लो वर्ष पब्लिस भएको, टर्मेरिक अडल्ट्रेसन के छ, लिड क्रोमेटको चाहिँ लेभल कति छ भन्ने साउथ एसियामा चाहिँ अब हामी हेर्न सक्छौँ। यो काठमाडौँमै पनि more than 10 microgram per gram भएको स्याम्पलहरू चाहिँ यति छ भन्ने बारेमा अब यो पुरै इन्डियामा उनीहरूले चाहिँ रिसर्च गरेर कुन जस्तो चेन्नाईमै बेच्नेमा कति छ, हैदराबादबाट चेन्नाईमा कति आउँछ होइन, अथवा यसरी हेरौँ यहाँ तमिलनाडुबाट चाहिँ गोवाबाट जाने स्याम्पलमा कति टक्सिसिटी, कति लिड क्रोमेट छ भन्ने खालको स्टडीहरू पनि गरेको छु मैले। नेपालमा चाहिँ यस्तो अब पानीमा अथवा अरू भेजिटेबलहरू यताउतिमा यो लिडको एनालाइसिसहरू अथवा हेभी मेटलको एनालाइसिसहरू त देखिन्छ है, तर एक्चुअली यो मेडिसिनल प्रोडक्टहरूमै भनौँ न हर्बल प्रोडक्टहरूको हेभी मेटल टेस्टिङ गरेर त्यसकै रिसर्च भएको एकदम रिसोर्स चाहिँ मैले देखेकै छैन है। यो अर्को छ जस्तो काठमाडौँमा भनौँ अथवा जुम्लामै मार्केटमा बेचिराखेको स्याम्पलहरूमा कतिसम्म लिड अथवा अरू हेभी मेटल कन्टामिनेसन छ भन्ने खालको यदि स्टडी हामीले गर्न सक्ने भने त्यो त एकदमै इम्पोर्टेन्ट स्टडी हुन्छ जस्तो लाग्छ। त्यसको रिजल्टहरूले चाहिँ जनमानसमा पनि सबै कुराहरू सेफ हुँदैन भन्ने आइडिया पनि हुने भयो होइन। त्यसको बारेमा चाहिँ एउटा थोरै इन्ट्रोड्युस मात्रै गरेँ है मैले। अब यो अलिकति मैले स्किप गरेँ, हर्बल प्रोडक्ट पनि स्किप गरेँ अहिले है। अहिले चाहिँ थोरै हामीले यहाँ के गर्छौँ भन्ने थोरै इक्जाम्पल मात्रै दिन्छु है त। यहाँ चाहिँ जापानमा यो भाइ बहिनीहरूलाई फ्युचरमा कतै अब कोही गभर्मेन्ट एजेन्सीमा काम गर्नु होला, कोही लोकल एजेन्सीमा काम गर्नु होला, जापानमा चाहिँ यो युनिभर्सिटीहरू र सिटीकोहरू होइन, अथवा जुन म्युनिसिपालिटीहरू हुन्छ अथवा प्रिफेक्चर गभर्मेन्टहरू हुन्छ, प्रदेशै भनौँ, यहाँ हामी गभर्नर भन्छौँ होइन प्रिफेक्चरको, उनीहरूको बिचमा चाहिँ एकदमै राम्रो कोलाबोरेसन भएर रिसर्चहरू गर्नको लागि उनीहरूले पैसा दिन्छ भनौँ न। जस्तो यो चाहिँ के थियो भन्दा यहाँ हामी बस्ने कुमामोतोको छेउमा चाहिँ एउटा नेबरिङ प्रिफेक्चर छ मियाजाकी भन्ने है। त्यहाँ चाहिँ पहिलाबाट यो साइन्टिफिकली चाहिँ कम्प्लिटली आइडेन्टिफाई चाहिँ भएको छैन, तर यो हेबेस भन्ने एउटा प्लान्ट रहेछ। अनि यो चाहिँ कागती जस्तो भनौँ न, एकदमै टर्रो हुने, त्यसलाई चाहिँ रक्सीहरू हुँदाखेरि युज गर्ने, अनि त्यसमा के खालको कम्पाउन्डहरू छ भन्ने बारेमा केही थाहा नभएको भएर उनीहरूले चाहिँ हामीलाई रिसर्च गर्नको लागि चाहिँ हरेक वर्ष लगभग 2 मिलियन येन जति दिनुभयो 5 वर्षको लागि है। यसको पनि रिसर्च गर्ने सँगसँगै चाहिँ त्यहाँ मेडिसिनल प्लान्ट गार्डन पनि बनाउने, त्यो भनेको त्यसलाई हाम्रो डिन अनि म यहाँ छु होइन, त्यति बेला सिटीको मेयर, त्यो फन्डिङहरू हामीले युज गरेर चाहिँ यो प्लान्टको बारेमा स्टडी पनि गऱ्यौँ। र सँगसँगै चाहिँ त्यही हामीसँग यहाँ मेडिसिनल प्लान्ट गार्डन त कुमामोतो युनिभर्सिटी छँदैछ होइन, हाम्रै मेडिसिनल प्लान्ट गार्डनको सेटेलाइट गार्डन जस्तो गरेर हामीले चाहिँ त्यहाँ लगेर यसरी प्लान्टहरू उमार्यौँ भनौँ न, अथवा उनीहरूको लागि हामीले गाइड गर्यौँ। त्यो मात्रै नभएर स्कुलको बच्चाहरूलाई बोलाएर स्कुलको बच्चाहरू पनि एक खालको अवेरनेस हो नि त फ्युचर जेनेरेसनको लागि होइन, बच्चाहरूको लागि इभेन्ट नै बनाएर त्यसलाई चाहिँ उनीहरूले चाहिँ फलफुल लगायो। अनि यहाँ यो एउटा चाहिँ तुलसी हो, नेपालबाटै लगेको तुलसी हो होइन। सँगसँगै हामीले अब्जर्भेसन भिजिटहरू पनि गर्थ्यौँ, उनीहरूसँग 1-2 घन्टा डुलेर कुन प्लान्ट के हो, केमा युज हुन्छ अथवा यो विषालु हो होइन भन्ने खालको हरेक वर्ष यो वर्ष नै गर्छौँ अक्टोबरमा हामीले होइन। यो अहिले 10 वर्ष भयो कन्टिन्यू भइरहेको छ। सँगसँगै उनीहरू आफैले यो नेपालबाट लगेको तुलसीको सिडलाई लगाए, प्लान्ट बनाए, त्यो सिड पात भयो होइन। यो तुलसीको पातकै बनाएको टेम्पुरा हो, टेम्पुरा यो उनीहरू आफैले रेसिपी पनि डिजाइन गरे र सँगसँगै चाहिँ यो टी ब्याग बनाएर अहिले पनि यो तुलसीको चाहिँ कालो तुलसी हो, त्यो चाहिँ यसको चाहिँ चियाहरू अहिले पनि उहाँहरूले बेच्नुहुन्छ है। अब यसको फाइनेन्सियली सपोर्ट युनिभर्सिटीलाई केही भएन, तर सुरुमा जुन कोलाबोरेसन गर्दाखेरि चाहिँ हामीहरूले जुन आइडिया दियौँ, हामीहरूले नै कुरा गरे तुलसीहरू सँगसँगै अरू 11-12 थरी प्लान्टहरू चाहिँ क्यामोमिलहरू उहाँहरूले लगाउनु भएको है। यस्ता खालको कामहरू यदि ठुलो प्रदेश सरकारै भने ठुलो बजेटको कुराहरू होला होइन, तर सानो सानो जस्तो जुम्लाहरूतिर त अझ सजिलो पनि हुनसक्छ कि सायद यदि इन्ट्रेस्ट भयो भने युनिभर्सिटीसँग मिलेर थोरै त्यो गाविसको होइन 1-2 लाखको बजेटले भित्रमा अथवा के भयो अहिले गाउँपालिका भन्छ होइन, गाउँपालिकाभित्र यस्तै खालको बोटानिकल गार्डनहरू बनाउने, त्यहाँको मान्छेहरूलाई रेगुलरली प्लान्टहरूको बारेमा सिकाउने, अवेरनेस गर्न सक्ने यदि एक्टिभिटीहरू गर्ने हो भने चाहिँ अब स्टुडेन्टहरूले नै थोरै टिचरको सपोर्टमा चाहिँ इनिसिएट गर्न सक्ने एक्टिभिटी हो है। र सँगसँगै अर्को चाहिँ यो सुन्तलाको फार्ममा चाहिँ एउटा यहीँ मेरो ल्याबबाट 1 घन्टा जाने ठाउँमा सुन्तला एकदमै धेरै सुन्तला हुने ठाउँ थियो। अनि त्यो फार्ममा चाहिँ अब खाली भयो, मान्छेहरू होइन बुढो हुँदै गएपछि काम गर्दैन, के गर्ने भन्दा हामीले चाहिँ उनीहरूको त्यो केही पैसा केही पे गरेको पनि होइन होइन। यो युनिभर्सिटी सेटेलाइट खावाची भन्ने ठाउँको नाम सेटेलाइट फार्म, त्यहाँ चाहिँ अहिले हामीले अरू मेडिसिनल प्लान्टहरू पनि ग्रो गरिरहेका छौँ। सँगसँगै सुन्तलाको जुसहरू चाहिँ हामीले बेच्नुहुन्थ्यो है, मुराकामी भन्ने हो उहाँको नाम। अनि उहाँले चाहिँ अरू केही बनाएर बेच्न मन लाग्यो भनिसकेपछि चाहिँ त्यो हामीले नै आइडिया दिएर सुन्तलाको फुल, किनभने यो सबै सुन्तलाको फुलमा चाहिँ सुन्तला लाउन दियो भने चाहिँ के हुन्छ अरे भने सुन्तला एकदमै धेरै फले राम्रो फल्दैन अरे कि। अनि उहाँहरूले के गर्नु हुँदो रहेछ भने यो सुन्तलाको फुल चाहिँ जस्तो 20वटा फुल छ भने 2-3वटा फुल मात्रै राख्यो, बाँकी सब फुल पुरै कैँचीले काट्नु हुँदो रहेछ। अब त्यो फुल त गयो होइन, यही सिजनमा हो। त्यो फुललाई के गर्ने भन्दा चाहिँ हामीले कालो चियासँग मिसाएर यो चाहिँ मिकान हाना टी भनेको चाहिँ सुन्तलाको फ्लावरको टी भन्ने ब्रान्डहरू पनि बनाएर अहिले पनि बिक्छ यो चाहिँ। अब यो एकदम प्याटेन्टेड ठुलो बिजनेस हुने काम पनि होइन होइन, तर लोकल बिजनेसलाई पनि सपोर्ट भयो, आफूलाई पनि हुन्छ, स्टुडेन्टहरूलाई पनि काम गराउनको लागि। सँगसँगै चाहिँ मेरो श्रीमती त्यति बेला मैले नै काम गर्ने ल्याबमा चाहिँ उसले पिएचडी गर्दै थियो होइन, उसले पनि यही यसमै अनि अघिको त्यो जुन यो सिटीको भने नि मैले यसमा नै काम गरेर उसले पिएचडी गरेको होइन। अब स्टुडेन्टको लागि काम पनि भयो, कोलाबोरेसन पनि भयो, उनीहरूलाई पनि फाइदा भयो, युनिभर्सिटीलाई त्यो कोलाबोरेसनबाट पैसा आउने भयो। यस्तो खालको कामहरू चाहिँ सानो सानो स्केलमा पनि सायद गर्न सकिन्छ कि जस्तो। अब कति सपोर्टिभ हुन्छन् लोकल बिजनेसम्यानहरू, अब लोकल भनौँ न गभर्मेन्ट ठाउँमा छ, तर नेपालमा थोरै थोरै गर्न सकिने कुराहरू चाहिँ यस्तो पनि हो कि जस्तो लाग्छ। त्यही भएर मैले भाइ बहिनीहरूलाई आज इन्ट्रोड्युस गराएँ है त। अनि अर्को चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको चाहिँ यो थोरै मात्रै इन्ट्रोड्युस गर्छु। मैले चाहिँ 2015मा जापानबाट लगभग 20 जना जति स्टुडेन्ट लिएर हामी भियतनाम गएको थियौँ है। भियतनामको एकदम नर्थमा त्यो चाइनासँग अलमोस्ट यो बोर्डर नै भएको ठाउँमा त्यहाँ चाहिँ यो रेड दाओ भनेर भन्छन्, यो रेड स्कार्फ लगाउने यो पपुलेसन है। उनीहरूले चाहिँ एउटा कम्पनीले चाहिँ कोलाबोरेसनमा के गरिरहेछ भने उनीहरूको मेडिसिनल प्लान्टहरूको बारेमा स्टडी गरेर पुरै बुक पनि पब्लिस गरेको होइन। सँगसँगै लागि पुरै प्रोडक्टहरू नै बनाएर राखिदियो कि त्यो जस्तो यो प्रेग्नेन्सीको लागि युज गर्ने समथिङ के मामा भन्ने होइन। अनि उनीहरूको चाहिँ यो हट स्प्रिङ खालको प्लान्टहरू ल्याएर अनि हाम्रो स्टुडेन्टहरूलाई चाहिँ पुरै त्यो जङ्गलमै गएर प्लान्ट कलेक्सन गरेर ल्याएर मैले डोकोमा बोकेको छु, त्यो पुरै प्लान्ट काटेर आफैले उमालेर होइन, अनि यो इसेन्सियल ओइलहरू आइसोलेसन गर्ने यो प्रोसेसहरू पुरै स्टुडेन्टहरूलाई सिक्न लगाएर सँगसँगै चाहिँ यो हट स्प्रिङ बाथ जस्तोमा चाहिँ यो राखेको। यो जुन सेतो साबुनको फिच जस्तो तपाईँहरूले देख्नुभएछ, यो चाहिँ साबुन होइन, यो चाहिँ त्यो कुनै एउटा प्लान्टको चाहिँ स्यापोनिन भन्ने कम्पाउन्डहरू हुन्छ, स्यापोनिनहरू चाहिँ आफै सोप जस्तो हुने भन्ने हो होइन, त्यो कम्पाउन्ड। अनि यो चाहिँ तातो पानीमा बसेर यस्तो खालको हट वाटर बाथ भनौँ न, यस्तो खालको चाहिँ त्यो लोकल कम्पनीले सपोर्ट गर्यो। लोकल 40-50 जनाको एउटा नेपालमा भन्दाखेरि चाहिँ अब महिला समूह भनौँ त सहकारी जस्तो हुन्छ नि, त्यसलाई चाहिँ सपोर्ट गरेर कटेजहरू बनाएको कस्तो राम्रो, एकदम राम्रो मोडल लागेर मैले जहाँ पनि इन्ट्रोड्युस गर्छु कि यो चाहिँ यो सापानाप्रो भन्ने चाहिँ यो उहाँहरूको अर्गनाइजेसन थियो। यस्तो खालको पनि सायद हर्बल टुरिज्म नेपालमा एकदमै, टुरिज्म त अब अहिले एकदमै लोकल टुरिज्म होइन, डोमेस्टिक टुरिज्म एकदम पिकमा छ नेपालमा। त्यसमा चाहिँ थोरै अब अहिलेसम्म लोकल प्रोडक्टहरू त्यसमा हर्बल प्रोडक्टहरूलाई पनि थप्ने हो भने अथवा सँगसँगै यस्तै खालको एक्सर्साइज गराइदिने, जस्तो जङ्गलमा जाने कुनै औषधिहरू खोजेर ल्याउने, त्यसको सर्टेन प्रोडक्ट बनाउने खालको चाहिँ यदि हामीले बनाउन सक्ने हो भने चाहिँ, अथवा भनौँ न इसेन्सियल ओइलै आइसोलेसन गर्नको लागि स्कुलको विद्यार्थीहरूलाई चाहिँ 1-2 दिनको चाहिँ जङ्गलमा गएर आफैले एसेन्सियल ओइलको लागि चाहिने प्लान्ट लिएर आएर तितेपाती नै भनौँ होइन, ल्याएर उनीहरू आफैले एसेन्सियल ओइल आइसोलेसन गर्ने सम्मको प्रोसेस चाहिँ यदि गराउन सक्ने हो भने चाहिँ राम्रो खालको अवेरनेस पनि हुने, प्लस स्टुडेन्टहरूलाई अनि फाइदा के पनि हुन्छ नि, जस्तो हाम्रो स्टुडेन्टहरूले पनि सिके नि त लोकल लेभलमा सानो सबैजना पिएचडीको स्टुडेन्टहरू हुन् त, म्यानमारको थियो, चाइनाको थियो, जापानिजहरू थिए, बङ्गलादेशको स्टुडेन्टहरू थिए उनीहरू होइन। तर उनीहरूले अर्को देशमा सानो स्केलमा पनि कसरी कोलाबोरेसन गरेर काम गर्न सकिँदो रहेछ भन्ने बारेमा लर्निङ पनि भयो जस्तो लाग्छ कि मलाई चाहिँ। फङ्सनल फुडको थोरै मैले अहिले स्किप गरेँ है। र एउटा चाहिँ यो मैले यो जिपास्ट Gandaki province academy of science and technology भन्ने थियो, हिजो मात्रै गण्डकी प्रदेश सरकारले चाहिँ त्यसलाई खारेज गर्यो, एकदमै दुःख लाग्दो कुरा है। नेपालमा यो साइन्टिफिक टेम्परमेन्ट नै छैन, विज्ञान बुझ्ने, विज्ञानको बारेमा काम गर्ने पोलिसी मेकरहरू नै छैनन्। र सबैलाई के लाग्छ भन्दा विज्ञान भनेको जस्तो मानिलिउँ न फार्मेसी पढ्यो, आफै फार्मेसी एउटा विधाको रूपमा चाहिँ स्ट्यान्ड गर्छ, अथवा मेडिसिन एग्रिकल्चर पढ्यो भने त्यो सिङ्गल स्ट्यान्ड गर्छ अथवा आफैमा इन्डिपेन्डेन्ट छ भन्ने जुन कन्सेप्ट छ नि त्यसको लागि हामीहरूले एउटा बनाएको थियौँ चाहिँ त्यहाँको पहिलाको डाइरेक्टर ढाका भण्डारी भन्नेसँग साथीसँग मिलेर मैले बनाएको। यदि मेडिसिनल प्लान्टमा काम गर्ने हो भने चाहिँ एकदमै मल्टिडिसिप्लिनरी रिसर्च चाहिन्छ, एक्लैले केही पनि गर्न सकिँदैन होइन। जस्तो सुरुमै भन्यो हामीले अब फेक प्रोडक्ट हो होइन, रियल्ली त्यही प्लान्ट हो होइन भनेर आइडेन्टिफाई गर्नु पऱ्यो, कल्टिभेसन गर्नु पऱ्यो, हार्भेस्ट गर्नु पऱ्यो है। त्यो फार्मेसी भन्दा त्यो चाहिँ बोटनी एग्रिकल्चर फरेस्ट्री डिपार्टमेन्टको काम हो, maintaining community forest cultivation site त अझ कम्युनिटीले गर्ने काम भयो होइन। त्यहाँबाट आएको डाटाहरूलाई हामीले सायद पब्लिकेसन गर्न सक्छौँ, र मेटेरियल आउँछ होइन, र मेटेरियललाई चाहिँ फेरि कम्युनिटी लोकल कम्युनिटीहरूलाई चाहिँ युज गरेर लोकल कम्युनिटीको आइडेन्टिफाई गरेर त्यसको चाहिँ एक्सट्राक्सन फङ्सन क्यारेक्टरेसन गर्न सक्ने भयो।
सँगसँगै त्यसको फेरि अर्को पब्लिकेसन हुन्छ रिसर्चको रूपमा। यहाँ एनालाइटिकल नेचुरल प्रोडक्ट केमिस्ट्रीहरूको काम हुने भयो होइन, लोकल कम्युनिटीको सपोर्ट त छँदैछ। र अझ त्यसलाई लगेर क्वालिटी कन्ट्रोल स्ट्यान्डर्डाइजेसन गर्न सक्यो भने इनभिट्रो इन भिभो एक्टिभिटी गर्न सक्यो, फेरि यो मेडिकल फार्मास्युटिकल साइन्समा काम गर्ने बायोकेमिस्ट भनौँ फार्माकोलोजिस्टहरूको काम भयो, यसकै अर्को पब्लिकेसन हुन्छ। यही पब्लिकेसन सँगसँगै एकाडेमिक रिसर्च पनि भयो, सँगसँगै कम्युनिटीहरूसँग मिलेर कम्युनिटी इम्पावरमेन्ट पनि भयो, मल्टिडिसिप्लिनरी भयो, अरू डिसिप्लिनरी कोलाबोरेसन पनि भयो, र फाइनली कमन प्रडक्ट बनाउनु पऱ्यो, डिजाइन गर्नु पऱ्यो, मार्केट रिसर्च एनालाइसिस गर्नु पऱ्यो होइन। भनौँ न मार्केटिङ रिप्रेजेन्टेटिभहरू चाहियो भने यहाँ फेरि बिजनेस मार्केटिङ अथवा भनौँ न कसरी प्याकेजिङ गर्ने, कसरी चाहिँ त्यसको एडभर्टाइजिङ मेटेरियलहरू बनाउने भन्ने बारेमा यस्ताहरूको धेरै विधाको यो कोलाबोरेसन चाहिन्छ है। त्यही भएर तपाईँहरू भाइ बहिनीहरू पनि फार्मेसी पढ्दै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा भयो, तर सकेसम्म चाहिँ अरू फिल्डको मान्छेहरूले पनि के गर्दैछ बुझ्ने अथवा अरू फिल्डको मान्छेहरूसँग चाहिँ रेगुलर कम्युनिकेसन गरेर अरू कुराहरू सिके, आफूले सिके पनि भयो, सँगसँगै त्यस्तै खालको काम गर्ने मान्छेहरूसँग कोलाबोरेसन गर्न सक्नुभयो भने चाहिँ सिकेको नलेज छ नि त्यसलाई चाहिँ अझै अप्टिमल्ली युज गर्न सकिन्छ कि जस्तो लाग्छ है। यो चाहिँ फाइनल भयो। अब अघि दुर्गा भाइले भन्नुभयो पोखरामा हुँदाखेरि चाहिँ हामीले सानो त सानो काम थियो है, त्यति बेला भाडाको बिल्डिङ थियो कि, अनि त्यही भएर आफ्नो गार्डन पनि थिएन। अनि हामीले चाहिँ त्यति बेला त्यो हर्बेरियमहरू दुई चार चार पाँच सयवटा त आफैले बनायो होला मैले होइन, 2-3 हजार जति हर्बेरियम नै कलेक्सन भएको थियो जस्तो लाग्छ, किनकि एकजना विद्यार्थीले 30वटा बनाउनु पर्ने भन्ने थियो। अब पछि त्यो डकुमेन्टेसन भएन, त्यो अहिले जाँदा छैन त्यो है। अब अनि अर्को चाहिँ यो यस्तो क्रुड ड्रगहरू विद्यार्थीहरूले कलेक्सन गरेर किनेर ल्याएर हामीले यस्तो लेबल गरेर राखेको थियौँ। यो पनि अहिले अब यो कुनै स्टेप आफै नभएको पनि धेरै वर्ष भयो त्यहाँ चाहिँ है, त्यो भयो। अनि अर्को चाहिँ यो आफ्नै जग्गा नभएको हामीले चाहिँ भर्याङमै यो गमलाहरूमा चाहिँ यसरी प्लान्ट लगाएर यो चाहिँ एउटा स्टुडेन्ट एसोसिएसन थियो पुष्पा भन्ने, पोखरा युनिभर्सिटी, यो पोलिटिकल चाहिँ होइन है, यो नेविसङ्घ भनेर सोबी जस्तो चाहिँ होइन, just Pokhara university students pharma association Pushpa भन्ने थियो। त्यो पुष्पाले चाहिँ अहिले पनि छ, त्यसको चाहिँ एउटा मेडिसिन प्लान्ट सब कमिटीले चाहिँ यसरी आफ्नो आफ्नो घरबाट गमलाहरू ल्याएर प्लान्टहरू ल्याएर रोपेर है, यो सायद यो सर्पगन्धा हो, अश्वगन्धा है, सर्पगन्धा हो, त्यस्तो खालको होइन, यो सर्पको मकै भनेर भन्थ्यो हामीले यस्तो प्लान्टहरू। हामी चाहिँ मजाले चार तला माथिसम्म बिल्डिङ जान्थ्यो है, गमलामा सबै रोपेको थियौँ। पछि एकचोटि विद्यार्थी आन्दोलन भयो, राजनीति बिस्तारै छिर्न थाल्यो, विद्यार्थीहरूलाई रिस उठ्यो, विद्यार्थीहरूले चाहिँ माथिबाट तल झर्दा खुट्टाले एउटा एउटा गमला हान्दै होइन, खुट्टाले लगाइदियो, सिद्धियो है। अब त्यस्तो खालको हुन्छ। अब त्यो धेरै पोलिटिकलहरू यताउति कुराहरूले नि कामै गर्न गाह्रो हुन्छ, मोटिभेसन नहुनेहरू पनि हुन्छ, तर आफ्नो ठाउँबाट आफूले सक्ने खालको यस्तो खालको मेडिसिन आफैले होइन दिनदिनै तल माथि गर्दा हेरिन्छ नि त, हेरिन्छ, चिनिन्छ, यहाँ लेबलहरूमा साइन्टिफिक नामहरू नै यो सिप्लिकान रहेछ होइन, लेखेको छ, त्यसको साइन्टिफिक नेम देखिन्छ, कानुनी नेम देखिन्छ, पनि हेर्न आउने मान्छेहरूलाई राम्रो भयो। सायद यस्तो कामहरू चाहिँ गर्दै हुनुहुन्छ होला, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई। फाइनल्ली म अलिकति मात्रै यो एजुकेसनको बारेमा कुरा गर्छु है। म अहिले भएको कुमामोतो विश्वविद्यालय भन्ने चाहिँ जापानको एकदम साउथ पार्टतिर पर्छ है। कुमामोतो यहाँ भयो, टोकियो यहाँ छ, होक्काइडो, हिरोसिमा चाहिँ यहाँ हो, नागासाकी चाहिँ यहाँ हो। हामी चाहिँ नागासाकीको क्लोजमा छौँ भनौँ न। अनि यो कुमामोतोमा चाहिँ कुमामोतो युनिभर्सिटीको फार्मेसीमा चाहिँ मेडिसिनल प्लान्ट गार्डन छ। अनि गार्डन चाहिँ किन छ भन्दाखेरि चाहिँ जापानमा अहिले मेरो विचारमा बढेर 42वटा होला युनिभर्सिटीहरूमा चाहिँ जापानमा चाहिँ एफिलिएसन दिने सिस्टम खासै हुँदैन है, हरेक युनिभर्सिटी इन्डिपेन्डेन्ट हुन्छ। त्यसले गर्दा हरेक जुन जुन युनिभर्सिटी 1000भन्दा बढी होला टोटलमा टेक्निकल स्कुलहरू सबै गरेर होइन। अनि हरेक फार्मेसी युनिभर्सिटी अथवा युनिभर्सिटीको फार्मेसी स्कुलसँग चाहिँ आफ्नै मेडिसिनल प्लान्ट गार्डन हुनुपर्छ भन्ने चाहिँ त्यो के भनौँ नियम नै छ कि, अथवा ल कानुन भनौँ न, जसरी बुझ हुनै पर्ने, त्यो चाहिँ सिकाउनको लागि विद्यार्थीहरूको लागि भनेर है। अनि यो चाहिँ हाम्रो फार्मेसी स्कुल हो। म अहिले चाहिँ अरू क्याम्पसमा छु, तर यो बिल्डिङको सेकेन्ड फ्लोरमा चाहिँ मेरो अफिस थियो। मेरो ल्याब चाहिँ यो बिल्डिङको सेकेन्ड फ्लोरमा छ अहिले, अफिस थर्ड फ्लोरमा थियो होइन। अनि यो चाहिँ पुरै यो मेन गेट फार्मेसी क्याम्पस, अरू इन्जिनियरिङहरू अरू ठाउँमा छ। अनि पुरै यो क्याम्पसलाई नै हामीले चाहिँ गार्डन बनाउने भनेर मेडिसिन प्लान्टहरू रोपेर, तपाईँहरूलाई विश्वास लाग्ला नलाग्ला, अहिले लगभग 2100 जति प्लान्ट स्पेसिसहरू चाहिँ यो स्पेसभित्र छन्। त्यो मध्येमा 600-700वटा चाहिँ मेडिसिनल प्लान्टहरू हो है, बाँकी चाहिँ सबै। अब यसकै हिस्ट्री पनि लगभग 100 वर्ष पुग्न लाग्यो मेडिसिनल प्लान्ट गार्डनको। म आउनुभन्दा अगाडिबाटै सुरु भएको, तर हामी आइसकेपछि मैले काम गर्न थालेँ, धेरै चेन्ज भएको छ अहिले चाहिँ। यो सँगसँगै यसको अलिकति पछि कुरा गर्छु। अनि हामीसँग यो अघि भने नेपालको प्लान्टहरू र सँगसँगै म्युजियम पनि छ, एउटा नयाँ बिल्डिङ बन्ने बेला चाहिँ एउटा रुम म्युजियमको लागि बनाइदिनु भनेर यसरी म्युजियममा यो नेपालको थाङ्का है, तिब्बतबाट तिब्बत के अरे सरी भुटानबाट ल्याएको यो चाहिँ यस्तोहरू राखेर चाहिँ अहिले हामी म्युजियम बनाएर कमन मान्छेहरूलाई देखाउने पनि गर्छौँ है। त्यो म्युजियम भएको प्लान्टहरूको स्याम्पल भयो। अनि यो चाहिँ गार्डन हो, यो चाहिँ मेरो ल्याबको तेस्रो तला कि चौथो तलाबाट खिचेको फोटो होइन। त्यो ठुलो स्पेस पनि छैन, तर हामीले चाहिँ हरेक प्लान्टहरूलाई यसरी लेबल गरेर अहिले त अझ हरेक लेभलमा चाहिँ क्युआर कोड पनि राखेर अहिले तपाईँहरूले स्क्यान गर्नु पनि जान सक्नुहुन्छ। यो क्युआर कोड हरेक इन्डिभिजुअल प्लान्टको क्युआर कोडलाई स्क्यान गऱ्यो भने चाहिँ लगभग 2-3 पेजको प्लान्टको इन्फर्मेसन आउने चाहिँ डाटाबेसमा पुग्छ है। त्यो चाहिँ काम गर्छ। र लास्टमा राखेँ, धेरै मैले आज गरेको कुराहरू चाहिँ यो strengthening traditional medicine system in Nepal through chemical and pharmaceutical research भन्ने एउटा पेपर लेखेको थिएँ मैले अरू साथीहरूसँग मिलेर। त्यो चाहिँ यो अन्नपूर्ण जर्नल अफ हेल्थ साइन्स भनेर पब्लिस भएको छ होइन, यदि इन्ट्रेस्ट भयो भने त्यो पनि हेर्न सक्नुहुन्छ है। अनि अब लास्टमा थोरै मात्रै फार्मेसी कुरा गर्छु है, टाइम पनि धेरै भयो। जापानको फार्मेसी एजुकेसन कस्तो छ भन्ने बारेमा है, नेपालमा अहिले सर्टेन ठाउँहरूमा फार्मडी पनि सुरु भएको थियो, तर तपाईँहरू धेरैजना चाहिँ 4 वर्ष कोर्स पढ्दै हुनुहुन्छ अनि लाइसेन्स इक्जामको जाँच दिनुहुन्छ होइन। जापानमा चाहिँ 2006 अगाडि चाहिँ 4 वर्ष पढाइ हुन्थ्यो, मास्टर्स पिएचडी पछि भयो 4 वर्ष हुन्थ्यो। र मेडिकल कलेजहरू चाहिँ सबै एमडी भन्ने 6 वर्ष हुन्थ्यो। 2006 पछाडि चाहिँ के भयो भन्दाखेरि जस्तो जापानको कम्पलसरी एजुकेसन चाहिँ 9 कक्षासम्म चाहिँ जानै पर्छ जसरी पनि है, 6 कक्षा एलिमेन्ट्री स्कुल, 2 कक्षा चाहिँ लोवर सेकेन्डरी स्कुल चाहिँ जानै पर्छ। अब हाई स्कुल चाहिँ अब अप्सनल हो, जाने मन लाग्यो गयो भयो, नत्र टेक्निकलहरूमा गए पनि भयो। र त्यसमा चाहिँ हाई स्कुल पास गरिसकेपछि 12 इयर्स अफ स्कुलिङ भन्छ हामी, स्कुल चाहिँ 12 वर्ष गइसकेपछि विद्यार्थीहरू त या त 6 वर्ष कोर्समा जान सक्छन् फार्मेसीको, अरू 4 वर्ष कोर्समा जान सक्छन् है। यसको डिफ्रेन्स वर्ष कोर्समा तपाईँ जानुभयो भने चाहिँ यो चाहिँ ब्याचलर फार्मेसीमा 22 हप्ताको इन्टर्नसिप पनि हुन्छ र लाइसेन्स इक्जाममा चाहिँ एपियर गर्न पाइन्छ, ओके, र फार्मेसिस्टको रूपमा काम गर्न पाइन्छ। यो 4 वर्ष कोर्स चाहिँ फार्मासिस्ट नै हो हुन त है, तर 4 वर्ष कोर्स पढेकोहरूको इन्टर्नसिप पनि हुँदैन, रिसर्च फोकस बढी हुन्छ, मास्टर्स पिएचडी गर्नु त पाइयो अथवा सिधै चाहिँ इम्प्लोइमेन्ट हुन्छ है। त्यही जापानमा फार्मासिस्टको रूपमा लाइसेन्स फार्मासिस्टले काम गर्ने भनेको 6 वर्ष कोर्स मात्रै छ अहिले, 4 वर्ष कोर्सहरूले चाहिँ त्यो पाइएन। अनि 4 वर्ष कोर्स किन चाहियो त भन्दाखेरि यसरी छ, पहिलाको 4 वर्ष कोर्स पढेकोहरू आधा जति चाहिँ फार्मासिस्टको रूपमा काम गर्ने। अब जापानमा आरएनडी मेडिकलमा भयो होइन, फार्मास्युटिकल इन्डस्ट्री पनि ठुलो भएको भएर इन्डस्ट्रीमा काम गर्न जाने मान्छेहरूलाई त्यता फोकस गर्नुहुन्थ्यो, इन्टर्नसिपहरूमा बढी फोकस गर्नुभन्दा बरु छुट्याएर यो आरएनडी गर्ने खालको भयो, रिसर्च गर्ने खालको, यो चाहिँ अब बढी फार्मासिस्ट लाइसेन्स इक्जामिनेसन अब भनौँ न प्र्याक्टिस गर्ने खालको भनेर छुट्याएको छ। अनि 6 वर्ष अन्डर ग्रेजुएट गऱ्यो भने चाहिँ सिधै पिएचडी 4 वर्ष गर्न पाइन्छ, 4 वर्ष अन्डर ग्रेजुएट गऱ्यो भने चाहिँ मास्टर्समा गएर पछि पिएचडी गर्ने है। र यो नेसनल लाइसेन्स इक्जामको चाहिँ कति गाह्रो छ भन्ने कुरामा चाहिँ 2021मा भएको इक्जाममा 14,000 एपियर गरेर रहेछन्, लगभग 70% जति पास भएर रहेछन् है। 2022मा पनि लगभग 14,000 नै लगभग यति नै हो पास भएको भनेको हरेक वर्ष चाहिँ लगभग 10,000 जति नयाँ जनशक्ति जापानको फार्मास्युटिकल मार्केटिङमा आउँछ। अब त्यसरी आएकाले के गर्छन् त भन्दाखेरि जापानमा सबैभन्दा ठुलो, नेपालमा अहिले पनि सायद फार्मासिस्टहरूको ठुलो जनशक्ति चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीहरूमा छ, अझ हामी चाहिँ धेरै बाहिरै छौँ होइन। अनि यो कम, तर जापानमा चाहिँ इन्डस्ट्रीहरूमा पनि हुन्छ, इन्डस्ट्रीभन्दा पनि कम्युनिटी फार्मेसी है, हामी जुन औषधि पसल हुन्छ नेपालको कम्युनिटी फार्मेसीमा चाहिँ एकदमै धेरै छ। त्यसरी कम्युनिटी फार्मेसी भएकोहरूले अझ अचम्म के छ भन्दाखेरि उनीहरूले त स्कुल हेल्थको नि केयर गर्छन्, स्कुलहरूमा गएर स्विमिङ पुलहरूको पानी म्यानेजमेन्टहरू पनि स्कुल फार्मासिस्टहरू है। यो स्कुल फार्मासिस्ट भन्ने चाहिँ स्कुल आफैले भनौँ न एकजना फार्मासिस्ट राख्ने चाहिँ होइन, तर स्कुलको नजिकैको लोकालिटीमा भएको फार्मेसीको फार्मासिस्टले चाहिँ त्यहाँसँग त्यो रिलेसन भनौँ न बसेर बेला बेलामा गएर त्यो कामहरू गराउने भइहाल्यो। अनि अब म जस्तै फार्मासिस्ट युनिभर्सिटी त भइहाल्यो, रिसर्च गर्ने पढाउने होइन, कति अब एडमिनिस्ट्रेटिभ एजेन्सीहरूमा काम गर्छन्, अनि त्यसपछि हस्पिटल फार्मासिस्टहरू छन्। अनि जापानमा, नेपालमा चाहिँ हुँदैन, तर जापानमा चाहिँ अब नयाँ ड्रग डेभलपमेन्टको लागि चाहिँ क्लिनिकल रिसर्च कोअर्डिनेटरहरू, क्लिनिकल रिसर्चको चाहिँ क्लिनिकल ट्रायलहरूमा काम गर्नेहरू चाहिँ एकदमै छन्, एकदमै एट्र्याक्टिभ पनि छ यो। र सँगसँगै अब आरएनडीको केसमा चाहिँ यो पनि भयो र फार्मासिस्टहरूले चाहिँ नेपालको जस्तै फार्मास्युटिकल इन्डस्ट्रीमा काम गर्ने पनि भयो है। यो चाहिँ फार्मेसीको स्थिति छ। अब ओभरअल स्यालेरीहरू यताउति हेर्ने हो भने चाहिँ राम्रो मानिन्छ। जस्तो मलाई पनि कसैले के गर्छस् भन्छन्, काम गर्छु युनिभर्सिटी भन्छ, कहाँ भन्छन्, कुमामोतो युनिभर्सिटी भन्छ, अनि सोध्छन् कुन डिपार्टमेन्टमा भन्छन्, मैले फार्मेसी भन्यो भने ओहो भन्छन् कि, उनीहरूको मुखबाट यो ओहो निस्किने भनेको चाहिँ एउटा फार्मेसी र अर्को चाहिँ मेडिसिनमा हो। इन्ट्री गर्न पनि एकदमै गाह्रो छ, महँगो पनि छ र लगभग जब सेक्युरिटी 100% कामको अगाडि राम्रो हुन्छ। इभन फार्मासिस्टमा पार्ट टाइमहरू काम पनि गर्न सक्ने भएको भएर अझ महिलाहरूको लागि अब जापानमा मेल फिमेल के भन्छ हामी जेन्डर डिस्प्यारिटी चाहिँ एकदमै ठुलो र।
र वर्क फोर्समा चाहिँ महिलाहरूको एकदमै कम रिप्रेजेन्टेसन भएर आएको डेभलप कन्ट्रीहरूमध्येमा भएको भएर अहिले चाहिँ फिमेल इम्पावरमेन्ट, फिमेल इम्प्लोइमेन्ट पनि बढी छ। र सँगसँगै चाहिँ विशेष गरेर म्यारिज, त्यस पछाडि चाहिँ प्रेग्नेन्सी होइन, चाइल्ड बर्थ पछाडि जागिर छोड्नुपर्ने भएको भएर यो फार्मेसी काम चाहिँ सजिलो के हुन्छ भन्दा पार्ट टाइमहरू अथवा जहाँ गए पनि फार्मेसी त हुने नै भइहाल्यो है, काम पाउन सजिलो भएको भएर पनि महिलाहरूको लागि पनि एकदमै एट्र्याक्टिभ प्रोफेसनको रूपमा छ। र नम्बरमा चाहिँ कति छन् त भन्दा कम्युनिटी फार्मेसीमा काम गर्नेहरू लगभग 60% है, अनि बाँकी चाहिँ हस्पिटल फार्मेसीमा काम गर्ने 20%, अलमोस्ट 80% म्यान पावर चाहिँ कम्प्लिटली पेसेन्टहरूकै के भनौँ पेसेन्ट सेटिङमै काम गर्छ होइन, बाँकीले चाहिँ अरूमा काम गर्ने। सायद हाम्रो नेपालभन्दा अलिकति फरक देखिन्छ होला यो चाहिँ। र हरेक वर्ष चाहिँ कति छन् त जापानमा नम्बर अफ फार्मासिस्ट भन्दाखेरि चाहिँ फिजिसियनहरू लगभग 3,20,27,000 रहेछन् है, यो 2018को डाटा हो, अलिक बढ्यो होला। र फार्मासिस्टहरू चाहिँ 3,11,000, अलमोस्ट डक्टरको र फार्मासिस्टको के भनौँ यो रेसियो अथवा नम्बर चाहिँ बराबरै छ, डेन्टिस्टहरू त्यसको 3 भागको एक भाग है। र कम्युनिटी फार्मेसीमा काम गर्ने फार्मासिस्टहरू यसरी बढिरहेको छ क्या अहिले चाहिँ, अरूमा यसरी बढिरहेको छ। अनि अहिले चाहिँ कम्युनिटी फार्मेसीमा औषधि मात्रै दिने भन्दा नि अघि पनि मैले भने ओभरअल हेल्थ केयर होइन, पब्लिक हेल्थको पुरै कन्ट्रोल गर्ने कामहरू नै जापानमा चाहिँ फार्मासिस्टहरूले गर्छन् है त। यति भन्दा मेरो कुरा चाहिँ मैले सिद्ध्याएँ, सरी अलिकति लामो भयो। तपाईँहरूले धेरै कुरा कभर गर्न खोजेको कारण के पनि हो भन्दा अलिकति फ्युचरमा केही सोध्नु दाइ sir whatever you like uncle है भनेर मलाई चाहिँ मजाले सोध्नुभयो हुन्छ।
एकचोटि हाम्रो विद्यार्थीहरू यस्तो छन् सर। ल हजुरलाई बहुत धन्यवाद।
अहिले उरै छ के अरे यो क्यामेरा चाहिँ के भन्छ ब्याक साइड ब्लर भएको छ कि त्यो हटाइदिनु हुन्छ कि के भन्छ त्यसलाई, त्यो
ए हो, के हो त्यो भने? ए कसरी हटाउन मिल्छ?
क्यामेराको जुमको तल क्यामेराको सेटिङ हुन्छ नि भिडियोको साइडमा, त्यहाँ चाहिँ त्यो के भन्छन् कि ब्लर हटाउने। ओके
ल ल आयो सर, आयो। ल एकचोटि हेर्नु त, हाम्रो नौजवान विद्यार्थी यस्ता छन् सर, विद्यार्थी अत्यन्तै अत्यन्तै ज्ञानी छन्।
नवजवान विद्यार्थीहरू
ल हेर्नु, तपाईँहरू सब देख्नु भएको छ? यहाँ मध्ये कतिले जापान र कोरिया करियर बनाउने सोचेका छन्, कतिले क्यानाडा, कतिले युएस, कतिले चाहिँ यहीँ सेवा गर्ने सोचेका छन्।
देखेछु मैले, ठिक छ नि।
अब यहाँ मैले दुई तिनवटा क्वेसन चाहिँ सोध्नुपर्ने जरुरी ठाने सर। एउटा चाहिँ जुन हजुरले पछिल्लो समय कोट्याउनु भयो, जो नेपालमा चाहिँ फेसनै भएको छ, सर मोटरसाइकल कुदाउने, डक्टरलाई नमस्ते गर्ने, झोला भिड्ने, मेरो औषधि लेखिदेऊ भन्ने, अलिअलि झोलामा पैसा पनि लगेर जाने। यहाँ मैले कतिसम्म भन्दा अहिले त म केही फार्मासिस्टसँग खुलेर कुरा गर्दा खाममा हालेर पैसै दिने काम भएको छ अरे अहिले। यसरी मार्केटिङ भइरहेछ सर यहाँ। त्यहाँ चाहिँ जापानमा मार्केटिङ कसरी हुन्छ, त्यो इथिकल प्र्याक्टिसमा हाम्रा साथीहरू युवाहरू कसरी जालान्, एउटा क्विकली त्यो कभर गरिदिनु पर्छ। के छ त्यहाँ चाहिँ, के गर्छन् मार्केटिङ?
ओके, जापानमा नि अब जापानकै अथवा बाहिरको फार्मास्युटिकल कम्पनी नयाँ ड्रग डेभलपमेन्ट पनि भएको भएर प्याटेन्टेड ड्रगहरू यताउति पुरा भइहाल्यो है। अब जापानमा चाहिँ एउटा राम्रो गभर्मेन्टले चाहिँ पोलिसी के ल्यायो, यसको थोरै ब्याकग्राउन्डमा जान्छु सरी है। पहिलो कुरा भाइ बहिनीहरूलाई चाहिँ जापानमा चाहिँ हेल्थ इन्सुरेन्स चाहिँ युनिभर्सल हेल्थ इन्सुरेन्स भनेर भन्छौँ हामीले है। त्यो भनेको के हो भन्दाखेरि हरेक व्यक्ति चाहिँ इन्सुरेन्समा छिरेकै हुनुपर्छ हेल्थ इन्सुरेन्समा है। यो लाइफ हेल्थ इन्सुरेन्स त्यो भनेको चाहिँ तपाईँ जस्तो म युनिभर्सिटी काम गर्छु, मेरो इन्सुरेन्सको पैसा चाहिँ सर्टेन प्रिमियम मैले कभर गर्छु, सर्टेन चाहिँ मिनिस्ट्री अफ एजुकेसनले कभर गरिदिन्छ। कसैले कम्पनीमा काम गर्छ भने कम्पनीले कभर गरिदिन्छ, कामै गर्दैन अथवा भनौँ न अनइम्प्लोइड नै छ भने पनि उसले चाहिँ प्रिमियम तिर्नै पर्ने हुन्छ एकदमै कम, त्यो चाहिँ सरकारले तिर्दिन्छ है। 100% पपुलेसन इन्सुरेन्समा भइसके पछाडि यदि तपाईँ बिरामी हुनुभयो भने तपाईँ हस्पिटल जाँदाखेरि 70% चाहिँ इन्सुरेन्सले कभर गर्छ, बाँकी 30% चाहिँ आउट अफ पकेट हो है। त्यसले गर्दा के भने सरकारलाई एकदमै ठुलो भार पर्ने भएर सरकारले जेनेरिक प्रेसक्रिप्सनलाई चाहिँ एकदमै प्रायोरिटाइज गरेको छ है। जेनेरिक प्रेसक्रिप्सन, जेनेरिक ड्रगहरूको बारेमा तपाईँलाई थाहा नै होला। सकेसम्म चाहिँ ब्रान्डेड औषधिहरू महँगो हुने भएको र सेम मोलिक्युल सेम अब कन्स्टिट्युन्ट भयो होइन, त्यो चाहिँ जेनेरिक औषधिहरू दिने भन्ने बारेमा चाहिँ कहाँ छ। अब कम्पनीहरू एमआरहरूले कम्पनीहरूले पुस गर्ने अनइथिकल प्र्याक्टिसहरू त यहाँ पनि हुनलाई चाहिँ हुन्छ है, तर अब त्यो बाहिर त्यति सिन पनि हुँदैन। अर्को कुरा चाहिँ अघि मैले भनिहालेँ जस्तो अनइथिकल प्रेसक्राइबिङ भनौँ न, किनकि इन्सुरेन्सले कभर गर्छ, सरकारले पे गर्ने भयो, सरकारले पे गर्ने। मैले सोध्थेँ कि यहाँ चाहिँ कसैले हेर्छ त प्रेसक्रिप्सन भनेको, साँच्चीकै हरेक प्रेसक्रिप्सनलाई हेर् एजेन्सीमा मान्छेहरू हुन्छन्, ठिक है, ऱ्यान्डमली एउटा एउटा त नहेर्लान् होइन, तर अनावश्यक औषधिहरू यदि डक्टरले दियो भने त्यसले चाहिँ क्रस चेक गरेर उनीहरूलाई कारवाही गर्ने, पेनल्टी गर्ने पनि भएको भएर त्यसले गर्दा एथिकल
हरि सर, त्यसमा एउटा एड गर्नुपर्ने, जस्तै हाम्रोमा फार्मासिस्टहरू डक्टरले लेखेको प्रिस्क्रिप्सनमा कमेन्ट गर्न अथवा केही सजेसन गर्न डराउँछन्, त्यो हिंताबोध चाहिँ हाम्रो क्वालिटी फार्मा एजुकेसन नपाएर होला कि क्लिनिकल प्र्याक्टिसमा अथवा कम्युनिटी बेस्ड फार्मा प्र्याक्टिसमा हाम्रो एक्सपोजर कम भएर हो कि त्यहाँका फार्मासिस्टले चाहिँ कसरी टक गर्छन्, हस्पिटलमा सेटअप हुने ड्रग इन्फर्मेसन सेन्टर अन्य कुराहरू कसरी डिल हुन्छन् सर त्यहाँ?
होइन, यस्तो छ के अरे, त्यो चाहिँ मैले केसमा चाहिँ डक्टरले सँगै फार्मासिस्टलाई राखेर प्रेसक्राइब गरेको पनि देखेको छु सानो क्लिनिकहरूमा है। अब ठुलो हस्पिटल क्लिनिकहरूमा चाहिँ यदि उनीहरूलाई सोध्न मन लाग्यो अथवा पेसेन्ट हिस्ट्री थाहा छ भने त्यसको बारेमा चाहिँ उनीहरूले डक्टरसँग चाहिँ मजाले के भन्छ कम्युनिकेसन गरेर त्यसको बारेमा कुरा चाहिँ गर्न सक्छन्। त्यो इन्टर प्रोफेसनल रिलेसनसिप जुन छ नि त्यो चाहिँ एकदमै राम्रो छ। अनि अर्को चाहिँ हरेक सिटीमा, हरेक प्रिफेक्चरमा भनौँ अथवा हरेक लोकालिटीमा चाहिँ के हुन्छ भन्दाखेरि डक्टरहरूको, फार्मासिस्टहरूको, अब सबैमा त नहोला, त्यो एकदमै भोलिन्टरी पनि हुनसक्छ है। डक्टर, फार्मासिस्ट, नर्स, त्यसपछि डेन्टिस्टहरू र अरू हेल्थ केयर प्रोभाइडरहरूको चाहिँ के भनौँ मल्टिडिसिप्लिनरी टिम नै हुन्छ कि एउटा चाहिँ। अनि बेला बेलामा चाहिँ यो के भन्छन् सेमिनारहरू गर्ने होइन, ट्रेनिङहरू गर्ने काम गर्ने हुँदाखेरि उनीहरूलाई चाहिँ अब इजी एक्सेस हुने भयो नि त। अनि एउटा प्रोफेसनले अर्को प्रोफेसनलाई चाहिँ राम्रो रेस्पेक्ट गर्ने भएको भएर मलाई चाहिँ त्यो अब जापान फार्मेसीले प्रेसक्राइब चाहिँ गर्दैन, इभन अमेरिकाको जस्तो फ्लूको सर्ट पनि लगाउँदैनन् उनीहरूले है, कम्प्लिट प्रेसक्राइब भएको औषधि नै दिने हो दिनलाई चाहिँ, अथवा ओटिसी छ भने त भइहाल्यो। तर इन्टर प्रोफेसनल त्यो जुन टेन्सन जस्तो नेपालमा देखिन्छ नि, अब लङ हिस्ट्री भएको भएर हुन पनि सक्छ। जति मेडिकलको हिस्ट्री छ फार्मेसीको हिस्ट्री नै त्यति नै लामो छ होइन, त्यसले गर्दा पनि इन्टर प्रोफेसनल रिलेसनसिप चाहिँ राम्रो देखिन्छ, त्यो चाहिँ हार्मोनी भनौँ न।
धन्यवाद सर, धन्यवाद। अनि अर्को कुरा जस्तै अघि हामीले भनि पनि सक्यौँ, अब अहिले हाम्रो मार्केटिङमा मेजर जाने पपुलेसन छ, इन्डस्ट्रीमा जान्छन्, विदेश जान्छन्, कम ब्याचलर गरेको विद्यार्थी अथवा मास्टर गरेको मान्छे कम्युनिटी फार्मेसीमा जाने सङ्ख्या अत्यन्तै न्यून छ हाम्रोमा अहिले पनि। बरु लाइसेन्स बेच्ने गर्छन् तर कम्युनिटी फार्मेसीमा जाँदैनन्। पैसा नपाएर होला कि समाजको सम्मान नपाएर होला के हो, म यहाँ विद्यार्थीसँग बुझ्दैछु, हजुरले चाहिँ के बुझ्नु भएको छ यहाँ पढेर जाँदा? त्यो बेलामा पनि गएनन् नि धेरै होइन कम्युनिटीमा?
गएनन्, जस्तो पोखरा फार्मेसी नै पढेर फार्मेसीमा जाने लाइसेन्स बेचा त होइन मैले है, दिनमा 2 घन्टा पार्ट टाइम गर्न जाने पहिलो पोखराको फार्मेसिस्ट मै हो है। फिस्टल हस्पिटल भन्ने थियो, मैले लगभग 2 वर्ष चाहिँ तलब लिएर पनि काम गरेँ, तलब नलिएर पनि काम गरेँ। फिस्टल हस्पिटलमा चाहिँ मैले काम गरेको त्यति बेला। त्यति बेला चाहिँ मेरो काम त्यति बेला भर्खर डिडिएले चाहिँ नार्कोटिक ड्रगको रेकर्ड राख्न सुरु गरेको थियो कि, अनि 25 बेडभन्दा माथि हस्पिटल फार्मेसी चाहिन्छ भन्ने थियो। अनि त्यति बेला मैले त्यसरी चाहिँ काम सुरु गरेको। अहिले पनि मलाई लाग्छ दुईवटा कुरा होला, एउटा त जस्तो औषधि पसल चाहिँ फार्मेसी बाहेक अरू मान्छेले पनि चलाउने भएको भएर सोसियल रेकग्निसन मेरो हुँदैन भन्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ सायद अब 20-30 वर्षमा कम्प्लिटली चेन्ज हुन्छ, जुन पहिलाको त्यो कोर्सहरू गरेर अथवा भनौँ न पारिवारिक रूपमा फार्मेसी पसलहरूको लाइसेन्स लिएर चलाइराख्नु भएकोहरू त फेज आउट त हुँदै जान्छ नि त बिस्तारै होइन, र हरेक फार्मेसीको ओनर फार्मासिस्ट हुँदै आइसकेपछि त्यो चाहिँ चेन्ज होला। अब अरू त मलाई त्यही जबप्रतिको कमन कन्सेप्ट जनमानसमै फार्मासिस्टहरूले के गर्छन् भन्ने बारेमा नबुझेको भएर लाग्छ यो चाहिँ।
अनि अर्को कुरा छ, जस्तै यो के भन्छ जापानको जति पनि कलेज अफ फार्मेसी, त्यहाँको जापानको फार्मेसी काउन्सिलले जुन रेगुलेट गर्छ, उनीहरूको त्यो गभर्निङ बडी जापान फार्मास्युटिकल काउन्सिलको अरे फार्मेसी काउन्सिलको गभर्निङ बडीमा चाहिँ एक्सपर्टहरूलाई कसरी राख्छ, उनीहरूले कमेन्ट कसरी रिसिभ गर्छन्? किन भन्दा कम्पेरेटिभ हामीले यहाँ चाहिँ अहिले ब्याचलर पढेका पनि नेपाल फार्मेसी काउन्सिलमा सदस्य छन्, हाइली अनक्वालिफाइड मान्छे पनि त्यहाँ छन्, पोलिटिकल नियुक्ति भएर जान्छ, फार्मेसी कक्षा कोठामा राम्ररी नपढेको मान्छे फार्मेसीको पोलिसी बनाउँछु भनेर बस्छ र देशैभरि कार्यान्वयन गर्न आउँछ। झन् गभर्मेन्ट इन्स्टिच्युटमा त उनीहरूले छापा मार्नै डराउँछन्, अहिले आउँछन् सरकारी लगानी केही बोल्न हामीले मिल्दैन भन्छन्, बाटैबाट फर्किन्छन् कतिपल्ट। त्यही भएर गभर्मेन्ट इन्स्टिच्युटमा अहिले राम्रो प्रकारको फार्मेसी पढाइ भएको छ कि छैन, ल्याब भएको छ कि छैन, लाइब्रेरी ठिक छ कि छैन, चेक गर्ने जनशक्ति छैन। यसलाई चाहिँ जस्तो
होइन, म त जब जस्तो मैले पनि अहिले चाहिँ पढाउँदिनँ मैले है, मेरो जब अलिकति चेन्ज भयो। पहिला पढाउँदाखेरि चाहिँ हामीले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि 4 वर्ष चाहिँ त्यति टाइट हुन्थेन, किनकि लाइसेन्स इक्जाम पनि नहुने भएको भएर। 6 वर्ष कोर्समा चाहिँ हामीले पढाएको मेटेरियल होइन नै त्यो सबै सिडीमा राखेर चाहिँ बुझाउनु पर्थ्यो कि इभन स्टुडेन्टको कोही त्यो सबै कसैले वान बाई वान हेर्दैन होइन।
हो के पढायो।
त डकुमेन्टेसन चाहिँ मैले हरेक क्लासमा के पढाएँ, स्टुडेन्टको क्वेसन के थियो, मैले के एन्सर एक्सपेक्ट गरेको थिएँ, कति मैले मार्क गरेँ भन्ने त्यो पुरै डकुमेन्टेसन चाहिँ हामीले हाम्रो फार्मेसी अफिसमा बुझाएर अफिसले चाहिँ मिनिस्ट्रीले बुझाउनु पर्थ्यो, मिनिस्ट्रीलाई।
त्यो चाहिँ है। र फार्मेसीको केसमा चाहिँ यो जुन जति बेला 6 वर्ष कोर्स सुरु भयो त्यो बेला चाहिँ यिनीहरूले चाहिँ मोडल करिकुलम, कोर करिकुलम भन्ने एउटा सुरु गरे। जापानको चाहिँ नेपालको कम्पेरिटिभली एउटा सजिलो के छ भने बाहिर गएर फार्मेसी पढेर आएर लाइसेन्स दिने, इक्जाम दिने कोही पनि हुँदैन कि जापानिजहरू, अलमोस्ट जिरो भनौँ न होइन। अनि जापानभित्र सबैजना पढ्ने, जापानको मात्रै कलेजमा पढ्ने भएपछि चाहिँ त्यो कोर करिकुलमले चाहिँ तपाईँको 70% कोर्स चाहिँ फिक्स नै हुन्छ यो पढाउने भने है।
ए
सिलेबस, माइक्रो सिलेबस नै फिक्स हुन्छ कि, माइक्रो सिलेबस नै फिक्स भइसके पछाडि त हरेक युनिभर्सिटीमा पढाउने कुरामा त युनिफर्मिटी हुने भयो नि त। बुक फरक हुनसक्छ तर बुक नै माइक्रो सिलेबसमा बनाएर राखेको पर्सेन्ट चाहिँ अब आफूले नेपालको प्रब्लम एउटा चाहिँ मलाई के लाग्छ भन्दा हरेक युनिभर्सिटी जस्तो हामी हुँदाखेरि पियुमा, अब अहिले भाइ बहिनीहरूले त्यो कुरा कतिको बुझ्नुहुन्छ, दीर्घ भाइले चाहिँ यो अहिले आएर बुझ्नुहुन्छ होला, केयुले चाहिँ एकदमै इन्डस्ट्रीतिर फोकस गरेको थियो होइन। अनि पियुमा चाहिँ नेचुरल प्रोडक्टमा फोकस भएपछि आएर अनि द्वन्द्व के हुन्थ्यो भन्दाखेरि चाहिँ अब भिजिबलै हुन्थ्यो कि ए तिमीहरू त्यो नेचुरल प्रोडक्टबाट के गर्छ, यो होइन, फार्मेसिस्ट भनेको इन्डस्ट्रीमा काम गर्ने मान्छे हो, कम्युनिटी फार्मेसी त कन्सेप्ट नै थिएन, इन्डस्ट्रीमा काम गर्ने फार्मासिस्ट हुनुहुन्थ्यो नि। त्यो त मणिपालमा चाहिँ हामी ट्रेनिङमा पनि जान्थ्यौँ मणिपालमा, अनि मणिपालमा राम्रो pharmacy D drug information toxic के भन्छ नि, टक्सिकोलोजी सेन्टर सुरु भएको, त्यहाँ चाहिँ कहाँ त्यो अरू रिसर्चै गर्ने होइन, क्रुड ड्रग यताउति गर्ने होइन, रिसर्च भनेको कम्युनिटी फार्मेसी मात्रै फार्मेसी हो होइन, फार्मेसी प्र्याक्टिस मात्रै फार्मेसी, अरू फार्मेसी नै होइन भन्ने खालको थियो। अब अहिले पनि हरेक युनिभर्सिटीहरूले चाहिँ आफ्नो करिकुलमलाई आफू अनुरूप बनाउँछु भन्दा कता कता हामीले त्यो मेन बाटो नै छोड्यौँ कि जस्तो लाग्छ क्या मलाई। अनि अब काउन्सिलमा नि अब कतिजना चाहिँ अब साथीहरू नै हुनुहुन्छ नि त है, अब सक्षम असक्षम मान्छेहरू हुने, क्वेसन बनाउँदाखेरि पनि अब भनौँ न केयुको एकजनाले क्वेसन बनायो, लाइसेन्स बनायो भने उसले पनि अरू सबै युनिभर्सिटी फेल हुन मेरो लाग्दैन कि त्यो खालको अथवा पियुकोले बनायो भने केयुको फेल हुन पनि सक्छ, मेरो मतलब एउटा पार्टिकुलर युनिभर्सिटीले मैले बनायो भने कि, तर अर्को युनिभर्सिटीको सिलेबस के छ भन्ने कुरामा नै त्यो फोकस नै भएन कि। अब मेडिकल एजुकेसन कमिसन आइसके पछाडि केही युनिफर्मिटी त आयो होला, त्यसपछिको एक्सपिरियन्स त मलाई छैन, तर त्यो नै बेस स्ट्यान्डर्ड नै नभएको कि जस्तो चाहिँ लाग्छ मलाई।
अनि सर तपाईँकोमा जस्तै यो नेपालबाट, इन्डियाबाट, अरू देशबाट ब्याचलर पढिरहेका विद्यार्थी इन्टर्नसिपमा आउने के छ, जापान आउँछन् त्यहाँ?
जापानमा चाहिँ अन्डर ग्रेजुएटमा चाहिँ यो 4 वर्ष कोर्समा चाहिँ सर्टेन युनिभर्सिटीहरू लिन्छन् है, 6 वर्ष कोर्स कम गरेको छ। हाम्रोमा चाहिँ अलमोस्ट बाहिरको स्टुडेन्टहरू नलिने नै पोलिसी किन छ भन्दाखेरि पुरै पढाइ जापानिजमा हुन्छ है, लाइसेन्स इक्जाम पनि जापानिजमै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो ल्याङ्ग्वेज क्यापेसिटीको प्रब्लम भएर।
हो, ब्याचलर लेभलमा चाहिँ।
तर नेपाली विद्यार्थी छन्, पहिले नेपाली विद्यार्थी नै आएर 6 वर्ष कोर्स पढेर फार्मेसी लाइसेन्स पनि पास गरेर एज अ फार्मेसी काम गरेको नेपाली विद्यार्थी पनि चिन्छु मैले, चिन्न चाहिँ है। त्यो भाइले अहिले तोयामा युनिभर्सिटी पढ्थ्यो, त्यो भाइ कहाँ काम गर्छ पनि अहिले चाहिँ त्यस्तोहरू छन्, तर एकदमै मिनिमम चाहिँ मिनिमम छ।
ल सर, मेरो तर्फबाट यति नै क्वेसन। तपाईँहरू कसैसँग केही छ जिज्ञासा करियरको बारेमा अरू केही? ल भन्नु के छ सुबोधजी, के छ तपाईँहरूमा के छ भन्नु? आउनु यता नभए
अब यो प्लान्टहरूको क्वालिटी स्ट्यान्डर्डहरू सेट गर्दाखेरि चाहिँ हामी सर्टेन एरियाको सर्टेन कन्ट्रीहरूको प्लान्टहरू स्टडी भयो गऱ्यो होइन। अनि त्यो प्लान्ट चाहिँ फरक कन्ट्रीमा फरक इन्भाइरोमेन्टमा हुँदाखेरि केमिकल कम्पोनेन्ट पनि केही कम बढी अलि हुनसक्छ होइन।
हुन सक्छ।
अब त्यो केसमा चाहिँ अब त्यो प्लान्ट क्वालिटीको छैन भन्ने कि अब त्यहाँको अनुसार क्वालिटीको छ, कसरी त्यो कसरी डिफाइन गरिन्छ?
बुझ्नुभयो सर हजुरले क्वेसन?
मैले एकचोटि रिपिट गरिदिनु है।
यस्तो सर, जस्तै एउटा कुनै प्लान्ट ओखर नेपालमा पाइनेछ, अमेरिकामा पाइनेछ, जापानमा पाइनेछ, त्यसका लगभग कन्स्टिट्युन्ट सिमिलर भयो भने त्यो अमाउन्ट चाहिँ स्लाइटली फरक हुनसक्छ नि त, त्यसलाई चाहिँ कसरी स्ट्यान्डर्डाइज गर्छ त नि भन्न खोजेको।
हजुर, त्यही भएर यस्तो छ। अघि मैले जुन thank you, यो क्वेसन चाहिँ एकदमै गाह्रो गाह्रो फिल्ड हो कि यसमै पनि के छ भन्दाखेरि अघि मैले जुन जेठी मधुको कुरा गरेँ लिकोरिसको, त्यसमा चाहिँ ग्लिसरिजन चाहिँ 2% भन्दा बढी हुनुपर्ने ग्लिसरिजेनिक एसिड भने नि, त्यो खास 2% चाहिँ 2%भन्दा बढी हुनु राम्रो भनेको चाहिँ होइन कि। तर के भएको भन्दाखेरि अब कन्सेप्ट के छ भन्दा जस्तो प्यारासिटामोल आइबुप्रोफेन जेसुकै होस् 95% 100% हुनुपर्छ भने एउटा स्ट्यान्डर्ड बनाइदियो सिद्धियो है। प्लान्ट एक्सट्र्याक्टहरू अथवा प्लान्ट क्रुड ड्रगहरू भने त मिक्सचर अफ कम्पाउन्डहरू हो। अब कुनै एउटा मेन कम्पाउन्डलाई चाहिँ लिएर त्यसको आधारमा जस्ट आइडेन्टिफाई गर्ने हो। तर जापानमा पनि एकचोटि के भएको थियो भने ग्लिसरिजिन चाहिँ ग्लिसरिजिक एसिड 55% भन्दा सरी हुनुपर्ने 2% 5%भन्दा बढी भएकोलाई चाहिँ कसैले चाहिँ सुपर लिकोरिस भनेर बेचेको थियो मानिलिनुहोस् होइन। अब तर त्यो लिकोरिसमा काम गर्ने अथवा जेठीमधुमा काम ग्लिसरिजिक एसिड मात्रै त होइन, अरू कम्पाउन्डहरू पनि हुन्छ। अब हर्बल एक्सट्र्याक्टहरू त कम काम गर्ने हो नि त।
होइन। अब कुन कम्बिनेसन कति एमाउन्ट हुँदाखेरि काम गर्छ भन्ने बारेमा चाहिँ हामीहरूलाई बुझ्न गाह्रो हुने भएको। त्यही भएर अब यो कम्पाउन्ड धेरै भयो राम्रो, यो कम्पाउन्ड अस्ति म अघि मैले चिउरीकै कुरा गरेँ, जस्तो अब नेपालगञ्जको चिउरी र मानिलिनुहोस् पोखराकै चिउरी भनौँ, कुनैमा थोरै लिनोलिक एसिड लिनोलिक एसिड थोरै बढी होला, त्यसले क्वालिटीमा एकदमै फरक पार्छ भन्ने चाहिँ होइन है। तर अब एक खालको अथवा त्यसले कस्तो खालको एक्टिभिटीमा असर गर्छ पनि भन्ने पनि हामीलाई थाहा छैन, किनकि अब त्यो डिटेल 200-300वटा कम्पाउन्डको डिफ्रेन्ट भेरिएबल बनाएर त्यसलाई टेस्ट गर्ने भनेको त अलमोस्ट अहिलेको लेभलले चाहिँ इम्पोसिबल जस्तै हो होइन। तर त्यो अहिलेको कम्पाउन्डहरू भनेको चाहिँ एटलिस्ट यति छ, ग्लिसर्जिक एसिड 2% भन्दा बढी भयो भने अरू प्लान्टहरूको मिक्सरसँग मिसिएको छैन होला भन्ने खालको बुझ्नको लागि चाहिँ त्यो।
एकदमै राम्रो क्वेसन। अरू कसैको केही छ?
त्यो प्रोसेस नभएर अल्टरनेटिभ के पनि
ए जस्तै एनएमआरहरू टेक्नोलोजी भएन भने त्यही भएर उहाँले चाहिँ टिएलसीबाट पनि गर्न सकिन्छ भनेर एउटा
दिरो एकचोटि क्वेसन रिपिट गरिदिनु न है।
एनएमआरको प्रोसेस चाहिँ भनिदिनु।
ए एनएमआर चाहिँ स्याम्पल कसरी बनाउने भन्ने जिज्ञासा रहेछ सर उहाँहरूको, एक्सट्र्याक्सनदेखि लिएर अलिकति पोल आइसोलेसन गरेर एनएमआरमा चाहिँ पिक रेकर्ड कसरी गर्नुहुन्छ भन्ने कुरा।
ओके, हो यसको त अर्को एउटा क्लास नै लाग्छ, मैले स्लाइड देखाइनँ है। अब यस्तो छ, एनएमआर चाहिँ मिक्सरको एनएमआर पनि गर्न मिल्छ है, र सँगसँगै चाहिँ तपाईँको प्योर कम्पाउन्डको एनएमआर पनि गर्न मिल्छ। प्योर कम्पाउन्डको एनएमआर केसमा त अघि मैले भने जस्तै एक्सट्र्याक्सन गर्ने, त्यसपछि क्रोमेटोग्राफी गर्ने, क्रोमेटोग्राफी गरिसके पछाडि त्यो कम्पाउन्डमा चाहिँ कुन हो हामीले आइसोलेट गर्न खोजेको कम्पाउन्ड, प्योर कम्पाउन्ड आइसोलेट गरिसकेपछि त्यो प्योर कम्पाउन्डको चाहिँ हामीले एनएमआर गर्छौँ होइन। त अब एनएमआर लिएर एनएमआर सल्भेन्टमा डिजल्भ गरेर एनएमआरको मेसिन हुन्छ त्यसमा चाहिँ राख्ने हो, मेसिनले एनालाइसिस गरिदिन्छ, त्यसपछि आएको पिकहरूलाई चाहिँ हामीले इन्टरप्रेट गर्ने हो, त्यति नै भइहाल्यो होइन। तर अहिले चाहिँ म आफैले सोधिहाल्नु भयो, अब देखाइहाल्छु है त। म आफैले एउटा अर्को काम चाहिँ के सुरु सायद अब कन्टिन्यू गर्छु गर्दिनँ त थाहा छैन, सुरु गर्दै थिएँ भन्दा एकैछिन है त, डकुमेन्ट रहेछ म देखाउँछु। यो मिक्सरमा पनि एनएमआर चाहिँ गर्न मिल्छ कि अहिले चाहिँ, जस्तो ओके सेयर भयो भने म देखाउँछु है त। ओके, यो चाहिँ अस्ति भर्खर मेरो एकजना पिएचडी स्टुडेन्टले पब्लिस गरेको, यो चाहिँ हामीले सिधै एक्सट्र्याक्टले अथवा इभन पाउडरकै सिधै एनएमआर गरेर क्वालिटी कन्ट्रोल गर्न सकिन्छ कि सकिँदैन भन्ने स्टडी गरेका थियौँ होइन। यसमा चाहिँ यस्तो हुन्छ, यो जस्तो यो चाहिँ मिक्सरकै हो, तर मिक्सरमा पनि जस्तो एनएमआर पढ्नुभयो कि पढ्नु भएन एज अ टेक अब एनालाइटिकल साइन्स केमिस्ट्रीमा?
अझै पढ्नु भएको छैन सर, उहाँहरूको आएको छैन टाइम।
आएको छैन भने चाहिँ एनएमआर चाहिँ के हुन्छ भन्दाखेरि जस्तो एनएमआर पनि अब डिफ्रेन्ट, जस्तो कुन न्युक्लियस प्रोटोन एनालाइसिस भनेको प्रोटोन भनेको 1H होइन, 1 भ्यालेन्सी भएको, भ्यालेन्सी होइन के भन्छन्, मोलिकुलर वेट 1 भएको एउटा प्रोटोन भन्छ हामी हाइड्रोजन भन्दा पनि, अथवा चाहिँ आइसोटोप कार्बन 13 कार्बन होइन, त्यो दुईटा मध्ये बढी कमनली युज हुने।
जेनरल
त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँसँग एउटा कम्पाउन्ड छ मानिलिनुहोस् छ भने त्यसमा भएको सबै प्रोटोनहरूको डाटा चाहिँ हेर्न मिल्छ त्यसमा, पिकहरू अहिले मैले यहाँ देखाए जस्तो यस्तो खालको पिकहरू आउँछ त्यसको होइन, अथवा कार्बन हो भने कार्बन एनएमआर अर्कोहरूमा चाहिँ यस्तै खालको पिकहरू आउँछ। त्यसपछि चाहिँ कस्तो खालको पिक भने कहाँनिर आउँछ भन्ने कुराले चाहिँ कम्पाउन्डहरू आइडेन्टिफाई गर्ने हो है। अब एउटा छवटा डिफ्रेन्ट प्रोटोन भएको कम्पाउन्ड छ भने छवटा पिक आउन सक्छ डिफ्रेन्ट इन्भाइरोमेन्टमा छ भने, कार्बन पनि 20वटा कार्बन हो भने 20 ठाउँमा पिकहरू आउँछ होइन। तर यसमा चाहिँ मिक्सरमा हामीले के गरेको थियौँ भन्दाखेरि जस्तो क्याफिनको नि पिकहरू त अब 10-12वटा आउला मानिलिनुहोस् प्रोटोनको होइन, अब होइन 6वटा कि 7वटा हुन्छ सरी, अथवा इपिग्यालोक्याटेचिनको चाहिँ 5-7वटा होला, इपिक्याटेचिनको होला। यसमा चाहिँ हरेक पिकलाई आइडेन्टिफाई गरेर यस्तो मिक्सरमै कति छ भनेर क्वान्टिफिकेसन गरेर यसरी क्वान्टिटी हेर्न मिल्ने मेथडहरू चाहिँ अहिले त्यो पनि डेभलप भएको चाहिँ छ है। तर धेरै जसो
सर त्यो ओभरल्यापिङ फिङ्गर प्रिन्टहरू रेकर्डेड जुन हुन्छन् आइआरका अथवा एनएमआरका अलरेडी रेकर्डेड डेटा, त्यो ओभरल्याप गर्ने ट्रेन्ड पनि अहिले बढी छ नि होइन?
बढी चाहिँ त्यही डाटाबेस त चाहियो। जस्तो तपाईँसँग तपाईँले कुनै कम्पाउन्ड एनएमआर त तपाईँ आफैले गर्नुभयो, त्यसपछि त अलरेडी पब्लिस डाटाबेससँग म्याच गर्ने हो। अब कम्प्लिटली म्याच भयो भने त्यो पहिले रिपोर्टेड कम्पाउन्ड भयो, म्याच भएन भने नयाँ कम्पाउन्ड भयो होइन, अहिलेसम्म रिपोर्टेड छैन भने त्यसरी चाहिँ गर्ने हो। तर एनएमआर चाहिँ कस्तो छ भन्दाखेरि हेर्दाखेरि एनएमआरले स्ट्रक्चरल इन्स्टिट्युसन गर्ने भने पनि एनएमआरले तपाईँलाई ग्राफ दिन्छ कि, जस्तो मानिलिनुहोस् कुनै पेसेन्टको चाहिँ इसिजी गऱ्यो भने इसिजी त पिक दिन्छ नि होइन, त्यो पिक हेरेर चाहिँ के हो त्यो पिक चाहिँ घरमा भने त अब टेक्निसियन अथवा डक्टरले डिसाइड गर्छन्। एनएमआर पनि त्यस्तो, अब मभन्दा पनि एक्सपर्ट हुनुहुन्छ दीर्घ भाइ होइन। एनएमआर पनि ठ्याक्कै पिकहरू हेरेर के छ त त्यसको त्यो पिकहरू हरेक इन्डिभिजुअल पिकलाई चाहिँ कम्बाइन गरेर चाहिँ हामी स्ट्रक्चरको फर्दर त्यो फाइनल कन्क्लुजनमा चाहिँ आउने हो है। अब एमआरआई एनएमआरकै एउटा के भनौँ अर्को एनएमआर नै हो एमआरआई पनि, म्याग्नेटिक रेजोनेन्स इमेजिङ होइन। त्यसमा चाहिँ अब कम्प्लेक्स बडीको सबै अर्गानहरूकै एनालाइसिस हुन्छ। त्यो चाहिँ अब डिफ्रेन्ट मेथडहरू छ। अब भोलि पर्सि कोर्सहरू पढ्नु भयो भने चाहिँ त्यसपछि फेरि फेरि कुरा गरौँ नि त्यो बेलामा है।
के चाहिँ भन्नु?
के सर, धतुरो सर, धतुरो सर, मान्छेले खाँदा सर सुसुमा निकाल्छ, पैसा मर्छ। यी गाई मालजाल हुन्छ नि सर, गाई भयो, गोरु भयो, यो सर्दीहरू लागेको नि सर, कफ भयो, खाँसी भयो, त्यो मान्छेले सर, मान्छेले पनि के उसले खायो भने पैसा के
हरि सर, उहाँहरूको जिज्ञासा के छ भन्दा धतुरो चाहिँ मान्छेले खाँदा चाहिँ यो पोइजनस हुन्छ, धेरै खाँदा लागु औषध जस्तो हुन्छ, नखाऊ भन्छन्, तर गाई भैँसीलाई पोलेर दिँदा उनीहरूलाई खोकी लागेको, खसखसी भएको त्यस्तो प्रकारमा सन्चो हुन्छ। हामी चाहिँ पोलेर खाँदा ठिक होला कि नहोला भन्ने उहाँको जिज्ञासा।
ओके, धतुरो त मेडिसिनको पनि युज त हुन्छ नि खोकीहरूमा।
औषधि हो नि। पारासेल्ससको थ्योरी हामीले पढ्यो भने कुनै पनि कुरा मात्राभन्दा बढी खायो भने हरेक कुरा पोइजन हो, ठिक्क खायो भने औषधि हो। त्यो मान्छेले बढी खायो होला।
तर यो एनिमलको कुरामा चाहिँ एउटा अब यो उसकै चाहिँ मलाई के भन्छ धतुरोकै त थाहा भएन है मलाई। खिर्रो भन्ने प्लान्ट चिन्नुहुन्छ तपाईँहरूले? त्यो खिर्रो पातहरू काट्यो भने चाहिँ चोप आउँछ कि
चिन्नु भन्नुहोस्। चिन्नुहुन्छ उहाँहरूले।
खिर्रो चाहिँ त्यो विषालु हुने खासै मान्छेहरू चाहिँ अब काटेर लाग्यो भने छाला पनि पोले पोले जस्तो हुने, आँखा पऱ्यो भने त झन् आँखा नै पोल्ने हुन्थ्यो। बाख्राहरूले चाहिँ भैँसीले खान्थेन, बाख्राले खान्थ्यो कि त्यो है। अनि किन हो मलाई पनि थाहा छैन। अनि खिरको त्यो खिर्रोको दुध चाहिँ आँखामा पऱ्यो भने चाहिँ बाख्राको दुध हाल्यो भने चाहिँ ठिक हुन्छ भन्नुहुन्थ्यो कि हामी बच्चा हुँदाखेरि। अब त्यो हुनसक्छ, अब सर्टेन एनिमलहरूमा चाहिँ त्यो प्लान्टलाई चाहिँ मेटाबोलाइज गराउन सक्ने केही अथवा त्यो कम्पाउन्ड चाहिँ टक्सिक नहुनेहरू हुन चाहिँ सक्छ। अब त्यो चाहिँ एनिमल स्पेसिस कति छ त थाहा भएन होइन। जस्तो तपाईँहरूलाई पनि थाहा होला यो डिक्लोफेनाकको होइन, यो उसमा चाहिँ चितवनमा छ नि के अरे यो ठुलो चरा के कस्तो नाम नआएको मलाई, भल्चर के भल्चरलाई के भन्छन्, चिल होइन अर्को के भन्छ, गिद्ध।
भल्चर भल्चर गिद्ध गिद्ध।
गिद्धमा चाहिँ जस्तो मान्छेहरूमा अथवा जनावरमा युज हुने डिक्लोफेनाक हो कि जस्तो लाग्छ मलाई औषधि है। त्यो चाहिँ अब मेडिसिन युज भएको त्यो पछि गाईबस्तुको सिनो खाएर त्यो डिक्लोफेनाकले चाहिँ लिभर टक्सिसिटी भएर लगभग गिद्धको वर्ल्ड वाइड पपुलेसन चाहिँ 99% घटेको भन्ने छ कि। त्यही भएर चितवनतिर चाहिँ गिद्धको लागि रेस्टुरेन्ट भन्ने कतै सुन्नु भएको छ भने त्यो औषधि नखा युजै नगरेको एनिमलहरू चाहिँ गिद्धहरूलाई खुवाउने ठाउँहरू पनि छ कि। त्यो चाहिँ त्यस्तो खालको एनिमल स्पेसिफिक टक्सिसिटी चाहिँ हुनसक्छ। असुरो के अरे अघि तपाईँ धतुरोको चाहिँ एक्ज्याक्टली के हो त्यो चाहिँ थाहा चाहिँ भएन होइन। तर मलाई जहाँसम्म थाहा छ थोरै डोजमा चाहिँ त्यो मान्छेहरूमा नि युज गर्ने चाहिँ देखेको छु मैले है, स्पेसल्ली खोकीको लागि चाहिँ।
हुन्छ हरि सर, त हजुर भन्नु।
यो फङ्सन ग्रुपहरू सर्वप्रथम लगाएर अब कुन पोजिसन युनिटहरू छ, अब बेन्जिन रिङहरू छ कि?
अब त्यो बारेमा म डिटेलमा पछि अलग लिउँला, आज धेरै लामो। सर उहाँहरूको जिज्ञासा के छ भन्दा ल पिक त हामीले थाहा पायौँ, त त्यो पिक यहाँनिर भनेको यही पिक भनेको चाहिँ यो बेन्जिन पिक हो, यो एरोमेटिक हो, यो एलिफेटिक हो, यो भेसिनल हो, के हो भनेर कसरी थाहा पाउने भन्नुहुन्छ। यो बारेमा म पछि बताइदिउँला सर उहाँहरूलाई। अहिले उहाँहरूले एनएमआरको धेरै कन्सेप्ट नपढ्या भएर लागेको, तर त्यो चाहिँ जो
अनि यस्तो छ जस्तो बुझेँ ठ्याक्क दीर्घ भाइको पछाडि
हजुर
त्यहाँ ब्याकग्राउन्डमा नि पिपिएम लेखेको त्यो पिक रहेछ एउटा होइन, सायद इथानोलको हो होइन।
ए म
यस्तो छ, सिम्पल छ यसको बेसिक प्रिन्सिपल चाहिँ के छ भन्दाखेरि एनएमआरमा चाहिँ मोलिकुलको इलेक्ट्रोनेगेटिभिटीले होइन, मोलिकुल सरी त्यो एलिमेन्टमा भएको त्यो प्रोटोन अथवा कार्बन इलेक्ट्रोनेगेटिभ इन्भाइरोमेन्ट छ भन्ने कुराले चाहिँ त्यसको बेसिकली भन्दा केमिकल चाहिँ पिपिएम चाहिँ डिसाइड गर्ने हो होइन। त्यही भएर मानिलिनुहोस् तपाईँको चाहिँ प्रोटोनको केसमा 6 देखि 8 ppm कुनै पिक आएको छ भने त्यो डबल बोन्ड अथवा चाहिँ एरोमेटिक रिङ बेन्जिन रिङको वरिपरि हुनसक्छ भन्ने एउटा बेसिक कन्सेप्ट हो होइन। र त्यसले चाहिँ त्यो सबै पार्टहरूलाई जोड्दै गइसके पछाडि चाहिँ पछि हामीहरूले चाहिँ आइडेन्टिफाई गर्नु, तर कसैले पनि फ्याट्टै हेरेर यो यही नै हो भन्न सक्दैन। त्यो कम्बिनेसन अफ पिकहरूले चाहिँ एउटा कम्पाउन्ड दिने हो होइन। अब इलेक्ट्रोनेगेटिभ एकदम हाई छ भने चाहिँ हामी के भन्छ यता हाई, र इलेक्ट्रोनेगेटिभिटी कम छ भने चाहिँ लो फिल्डतिर जान्छ भन्ने त्यो कन्सेप्टले चाहिँ हरेक आएको पिकहरूलाई चाहिँ अब त्यो पिकले कहाँनिर एनएमआर सरी त्यो पिक हरेक पिकको चाहिँ केलाई एसाइन गर्ने भन्ने चाहिँ गर्ने हो हामीहरूले।
मोस्ट डाउन फिल्ड
एनएमआर तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ, मलाई रमाइलो लाग्छ एनएमआर चाहिँ, मलाई अहिले पनि रमाइलो लाग्छ होइन।
हुन्छ हरि सर, यो बारेमा
मलाई पियुमा चाहिँ पढाउने एकजना
मैले त बढी proton, carbon, fluorine, nitrogen, phosphorus यिनीहरू जेनरल हेरेँ। यो के भन्छ नेचुरल प्रोडक्ट जति कम्प्लेक्स हेर्नु परेन, तर पछिल्लो समय पोस्टरमा चाहिँ अलिअलि हेर्नु परेको थियो सर, त्यो सबै एरोमेटिकहरू थिएन अनि काइरल सिन्थेसिस गर्दाखेरि। तर म त्यो कन्सेप्ट अलिअलि बताउँछु, अब उहाँहरूले कतिसम्म अहिले क्याच गर्न सक्नुहुन्छ, किनकि होल करिकुलम अहिले सुरु भइन्छ त्यो कोर्स। हुन्छ हरि सर, आजलाई हजुर
यस्तो गर्न नि सकिन्छ, जस्तो पछि टाइम भयो भने अलिकति दीर्घ भाइले बेसिक एनएमआर पढाइसके पछाडि म आफैले आइसोलेट गरेको कुनै कम्पाउन्डको मैले कसरी स्ट्रक्चर इलुसिडेसन गर्ने भन्ने म आफैले क्लासमै डेमोन्स्ट्रेसन गर्न पनि सक्छु, त्यो भने अलि आइडिया
हो केस स्टडी बेस्ट। अरू कसैलाई के छ? एउटा मात्र क्वेसन लिउँ अनि बन्द गरौँ आज। कोही छ? के भन्नुभयो?
जस्तै कुनै कुनै प्लान्ट पार्टमा हुन्छ भेरियस युज गरिन्छ, जस्तै कसैलाई लाइफ युज गरिन्छ, त्यस्तो लिफ होइन, जस्तै लिफबाट कुनै कुनै केमिकल कन्स्टिट्युन्ट स्टार्ट हुन्छ नि लिफबाट मात्रै, त्यो केमिकलको चाहिँ लिफमा चाहिँ केही रोल हुन्छ, जस्तै त्यो केमिकलको।
ए त्यो सेकेन्डरी मेटाबोलाइटको चाहिँ विदिन the प्लान्टको रोल। सर उहाँले चाहिँ के सोध्नु भएको छ, मोर लोकलाइज्ड क्वेसन सोध्नु भएको छ, जो प्लान्टले राइजोममा, स्टिममा, बार्कमा अथवा लिफमा, फ्रुट्समा जुनसुकै पनि सेकेन्डरी मेटाबोलाइट प्रड्युस गर्छ, त्यो सेकेन्डरी मेटाबोलाइटको समहाउ डिफेन्सिभ अन्य रोल होला, तर विदिन the त्यो लिफ, विदिन the त्यो रुटमा चाहिँ त्यसको रोल के हुन्छ पर्टिकुलर जहाँ सिन्थेसाइज भइरहेछ त्यही ठाउँमा?
हजुर। यो अहिले पनि मेन चाहिँ अहिलेसम्म भनेको चाहिँ अब सेकेन्डरी मेटाबोलाइट कतिपय त अब एज अ हर्मोनहरू होइन अथवा ग्रोथमै रोल हुनेहरू पनि हुन्छ। अरू चाहिँ अब आफूलाई त्यो इन्भाइरोमेन्टल प्रोटेक्सन गर्न, जस्तो पोलिफेनलहरू चाहिँ प्लान्टहरूले बनाउने भनेको चाहिँ युभी लाइटबाट आफूलाई प्रोटेक्सन गर्न बनाउने हो भनेर भन्छौँ हामी होइन। अल्कालोइडहरू चाहिँ टक्सिसिटी मेन्टेन गर्न, जस्तो कतिपयले चाहिँ किराहरूले आफूलाई नखाओस् भनेर बनाउने हो भने डिफेन्सिभ मेकानिजमको लागि बनाउने भन्ने कन्सेप्टहरू छ। किन बनाउँछन् भन्ने कुरा चाहिँ त्यो पुरै अब त्यो अहिले पनि क्लियर छैन, तर धेरै जसो भन्ने भनेको चाहिँ इन्भाइरोमेन्टसँग रियाक्सन गर्नुको लागि होइन। तर अब अचम्म के छ भन्दाखेरि फेरि कम्प्लिट डिफ्रेन्ट इन्भाइरोमेन्ट लगेर राख्यो भने पनि त्यो प्लान्टले त्यही मोलिकुल चाहिँ थोरै भए नि बनाउँछ क्या। त्यो क्यारेक्टराइजेसन गर्दै आउँदाखेरि केमिकल बायोलोजी त्यसको त्यो डिएनएहरू त्यही खालको कम्पाउन्डहरू सिन्थेसाइज गर्ने भनौँ न जेनेटिक मेटेरियल लिएको भए चाहिँ लामो इतिहासले तपाईँले ग्रिन हाउसमा लगेर होइन अथवा एकदम प्योर इन्भाइरोमेन्ट लगेर कुनै पनि टक्सिक किरै नहुने ठाउँमा लगेर बनाउनु भयो भने पनि त्यो थोरै एमाउन्टमा चाहिँ त्यो कम्पाउन्ड चाहिँ बनाउँछन् कि तिनीहरूले त्यसको बारेमा चाहिँ।
लामो जेनेटिक इतिहास चाहिँ। ल हुन्छ हरि सर, आजको यो संवादका लागि र यो बृहत्तर जति पनि धेरै कुराहरू कभर गर्नुभयो, मलाई अपेक्षा छ हामीले धेरै कुरा फर्स्ट ह्यान्ड एक्सपिरियन्स सिक्यौँ। म भोलि कमेन्ट लिएर हजुरलाई प्रतिक्रिया पनि जनाउँछु। उहाँहरूसँग केही क्वेसन छ भने हजुरलाई लिङ्कडिनमा अथवा फेसबुकमा जहाँ कनेक्ट भएर जिज्ञासा गर्न सक्नुहुन्छ, कर्णालीको भनेपछि रेस्पोन्ड गरिदिनु होला। अनि अर्को कुरा, अब बडा जेन्युन छन् हाम्रा यहाँका विद्यार्थी र यो भूगोल र यो हाइटबाट बडा दुर्लभ ठाउँमा मात्र यति हाइटमा सञ्चालित भएका मेडिकल कलेजहरू छन्। त्यो ठाउँमा हरेक ठाउँबाट आउनु भएको छ। बिहान नै हामी 9 बजेसम्म चाहिँ अत्यन्तै चिसो हुन्छ सर, अहिले पनि दिउँसो लागेपछि फेरि तराईभन्दा पनि बढी पोल्छ।
है।
एक्कासी घरबाट निस्किँदा ज्याकेट लगाएर आउँछु, बाटोमा त्यो चिट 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 हुन्छ यहाँ पुग्दा, त्यस्तो भेरिएसन छ।
ओके,
70% मोइस्चर दिउँसो पुग्दासम्म 17% 20%मा झर्छ, एकदमै त्यो ह्युमिडिटी लस भएर सिरियस ड्राइनेस जस्तो गर्छ, एकदम फ्लक्चुएट छ। अनि म आफै पनि यहाँ हेरिरहेको छु, यहाँ कुन प्रकारका प्लान्टहरू यहाँ वृक्षारोपण गर्दा त्यसले मोइस्चर मेन्टेन गर्ला, यहाँ सानसाना पटहरू तलाउ जस्तो बनाउने अथवा यो बाटोमा वाटर फाउन्टेनहरू त्यस्तो बनायो भने राम्रो होला कि भन्ने मेरो दिमागमा आइरहेछ। यहाँ नगरपालिका कसैसँग भेट भयो भने कमेन्ट गर्न भने त्यस्तो प्रकारको चाहिँ यहाँ बढी छ क्या सर। एक्ज्याक्टली हामीले तुरुन्त त्यो रिसोर्सलाई युज पनि गर्ने र त्यो रिसर्च एप्लाई गर्ने खालका चाहिँ कन्सेप्ट बढी यहाँ हामीले गर्न सक्छौँ होला। अब के हुन्छ, जे होस् हजुरको टाइमका लागि अत्यन्तै धेरै धन्यवाद सर। केही छ भने पनि भन्नु होला, नभए म यो जुम मिटिङ क्लोज गर्छु अनि यो रेकर्ड हाम्रो छ, म यो पछाडि हामी युट्युबमा राखेर अरू विद्यार्थीले पनि यो हेर्न सक्छन्।
होइन यो भाइ बहिनीहरूलाई धन्यवाद, यो र दीर्घ सरलाई पनि धन्यवाद अपर्च्युनिटी दिनुभयो। म यो आजको मेटेरियल चाहिँ पिडिएफ बनाएर र त्यो जापानिज फर्मको के ठुलो छ, मेलमा जाँदैन होला, WHO guideline चाहिँ म तपाईँलाई पठाउँछु, विद्यार्थी भाइ बहिनीहरूले सेयर गरिदिनु होला है त।
हुन्छ, ल ल ल, हुन्छ सर, ल।
हस् त, हस् हस्, धन्यवाद, नमस्ते, धेरै धेरै धन्यवाद।